ग्लोबल संस्थाका वरिष्ठ उपाध्यक्ष आमसिन शेर्पाज्यू, आजको यो भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष रहनुभएका शेर्पा सङ्घ अमेरिकाका युवा नेता, राजनीतिक चेतनाले भरिभराउमा चाहिँ केही गर्नुपर्छ भन्ने एउटा जोस जाँगरसहित समाज परिवर्तनमा लाग्नुभएका युवा नेता, आजको सभाध्यक्ष केपी तेन्जिङ ज्यू र ड्यासमा आसीन धर्मगुरुद्वय टुर्कु रिम्पोछेज्यू र खेन रिम्पोछेज्यू र म एकदमै आजको यो कार्यक्रम चाहिँ यति मलाई क्वालिटी लेभलको कार्यक्रम लागेको छ। सबै मेरो अभिभावकज्यूहरू हुनुहुन्छ। शेर्पा किदुक अमेरिकाका अध्यक्ष, मेरो सहयात्रा पनि हामीले सँगै धेरै गर्ने मौका पायौँ। पूर्व इन्जिनियर तथा आफ्नो कर्मभूमिमा रहेर समाज परिवर्तन सेवामा लाग्नुभएका शेर्पा किदुकका अध्यक्ष पेम्बा शेर्पाज्यू, हाम्रो शेर्पा समुदायमा हामीले अलिकति बाटो देखाउनु हुने र सधैँ सकारात्मक सोचले भरिभराउ र जस्तो खालको खलबलीको माहौल पनि चाहिँ मिलाउन सक्ने त्यस्तो दक्षतापूर्ण उहाँहरूले चाहिँ भरिभराउ गुणले भरिभराउ हाम्रा अभिभावक पूर्व लुम्बिनी विकास कोषका सहकोषाध्यक्ष आदरणीय सदस्य आदरणीय दावा सर र विश्व शेर्पा सङ्घका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष तथा शेर्पा सङ्घका पिता आङ्गिमा शेर्पाज्यू, ड्यासमा आसीन विश्व शेर्पा सङ्घका महासचिव तथा शेर्पा सङ्घ अमेरिकाका निवर्तमान अध्यक्ष जाम्गु शेर्पाज्यू, अङ्कुरी दाई, महिला नेत्री, आएपछि हाम्रो फिप्ना जनजातिको हाम्रो अभिभावकज्यू पेम्बा दाई लगायत सम्पूर्ण र म कलाकार पनि भएकोले मेरो आफ्नो फ्यामिलीबाट पनि बसन्ती दिदी आएर पनि एउटा सभा बढायो, त्यसको लागि पनि धन्यवाद। लगायत सबै अग्रजज्यूहरूलाई मेरो शिर निहुरेर, शिर निहुराएर र खिचदेम्बा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले दिनुभएको सम्मानप्रति म एकदमै आभार प्रकट गर्दै तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। यो त्यस्तो धेरै मैले भन्नु पर्ला जस्तो पनि मलाई लाग्दैन, मैले तपाईँहरूलाई सिकाउनु पर्छ जस्तो पनि मलाई लाग्दैन, किनभने म तपाईँहरूसँगै सहयात्रा गर्दै यही तपाईँको यो हरेक गल्ली गल्लीमा हरेक ट्राफिक लाइटसँग मेरो नाता छ अमेरिकाको न्युयोर्कको, विशेष गरेर मेरो लगभग 18 वर्षको न्युयोर्कको बसाइँ पश्चात जुन एउटा चाहिँ अहिले तपाईँहरूले मलाई एउटा स्पेसल गेस्टको रूपमा जुन एउटा त्यहाँसम्म एउटा सोच दिनुभएको छ, यसको योग्य बनाइदियो चाहिँ यसको लागि मेरो ठुलो भूमिका चाहिँ मेरो जीवन सङ्गिनीले पनि खेलेको हुँदा जीवन सङ्गिनीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित मेरो दुःखको बेलामा सँगै कटनको बारी तार्ने मेरो साथीहरू, मसँग समकालीन साथीहरू मेरो मसँगै अहिले चाहिँ म अलिकति राजनीतिमा लागेँ, म बुढो देखेँ मात्र उहाँ यङ हुनुहुन्छ। मेरो चाहिँ साथीहरू आज थप्दैन दादा मभन्दा पनि सिनियर हो, यस झन् यङ हुनुभएको छ होइन। सबै साथीहरूलाई पनि म यहाँ मैले पाउँदाखेरि चाहिँ म आफैलाई साँच्चै आज साँच्चैकै एउटा पारिवारिक होइन र एउटा मूल घर भन्छ नि, मूल घरमा आएको जस्तो फिल भएको मैले यहाँहरूलाई अनुरोध गरेँ। र म आफै संलग्न पार्टीबाट पनि हाम्रो पार्टीका अध्यक्ष हाम्रो चाहिँ लोक चेन्जनजी युवा नेता पनि मैले यहाँ पाएँ र उहाँले पनि चाहिँ आउँदो शनिबारको दिन चाहिँ भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम नै चाहिँ राख्नु भएको छ। मैले भिजा पाउने बित्तिकै उहाँले चाहिँ यसरी चाहिँ एउटा कार्यक्रम राख्नेछु, समय यसो भयो भनेर उहाँले मलाई भन्नुभएको थियो। यहाँलाई पनि मैले यहाँ पाएँ, एकदम खुसी छु। र म यो अन्तर्क्रिया कार्यक्रममा जानुभन्दा अगाडि चाहिँ अब यहाँ धर्मगुरुद्वयको दुईवटा चाहिँ सुझाव अथवा उहाँहरूको चिन्ता मैले चाहिँ यहाँहरूलाई प्रस्ताउँदै तपाईँहरूबाट छुटेर गएको मैले लगभग 6 वर्ष भयो न्युयोर्कबाट खिचदेम्बा गाउँपालिकाको प्रमुख भएर काम गरेको 3 वर्ष, अब यो वैशाख 30 गते जेठको 4 गतेले ठ्याक्कै 3 वर्ष पुग्छ। अहिले चाहिँ 3 वर्ष पुगेको छैन, 2 हप्ता बाँकी छ। ठ्याक्कै जेठको 4 गते म नेपाल पुग्दो रहेछु। यसपालि कस्तो खालको कोइन्सिडेन्ट पऱ्यो भने जेठको 4 गते मेरो चाहिँ बुद्ध जयन्तीको दिनमा चाहिँ तपाईँको मेरो भोट बनिसकेर चाहिँ त्यो पूर्णिको दिन चाहिँ मेरो जित घोषणा भएको थियो।
चाहिँ जेठको 4 गते ठ्याक्कै फेरि यसपालि फर्केर नेपाल ठ्याक्कै 4 गते पुग्दो रहेछ होइन। त्यो चाहिँ ठ्याक्कै 3 वर्ष पनि पुरा हुँदै गर्दा मैले मेरो राजनीतिक जीवनमा आरोह अवरोह के के भोगेँ, के के अनुभव भयो भन्ने कुरा थोरै म चाहिँ अग्रजप्रति सबै साथीहरूप्रति राख्न चाहन्छु। यो चाहिँ सबैले मलाई अहिले नेपालमा चाहिँ सपनाको सहर अमेरिका छोडेर चाहिँ तपाईँको चाहिँ गाउँपालिका अध्यक्ष हुने यो पहिलो व्यक्ति हो भन्छ। विशेष गरेर कहिलेबाट यो कुरा चाहिँ अलिकति नेपालमा हाइलाइट भयो भन्दाखेरि हाम्रो मान्य रवि लामिछानेज्यूलाई उहाँ मान्य भइसके पछाडि उहाँलाई मुद्दा पर्यो, उहाँले नेपाली नागरिकता चाहिँ त्यागेको छैन, उहाँले दुईवटा पासपोर्ट बोल्नु भएको छ भनेर। त्यसपछि त्यो पछि उच्च अदालतले त्यो सहज के अरे चाहिँ त्यो चाहिँ सत्य ठहरियो र मान्य रवि लामिछानेज्यूले चाहिँ रिचुनाव लड्नु पर्यो। रिचुनाव लड्नु परेपछि चाहिँ त्यसपछि फेरि मलाई पनि सेम चाहिँ मुद्दा पर्यो। मलाई त अझ 6 ठाउँमा मुद्दा थियो। त्यो मुद्दा चाहिँ अध्यगमनमा एउटा, नियोग वाणिज्यमा, अनि निर्वाचन आयोग नेपाल, निर्वाचन आयोग ओखलढुङ्गा र चाहिँ तपाईँको चाहिँ यो अमेरिकन एम्बेसी सहित गरेर 6 ठाउँमा मुद्दा चाहिँ मलाई पनि चाहिँ 7 महिना लगभग मुद्दा एउटा खेप्नु पर्यो। त्यो बेलामा तपाईँको अब बिबिसी, कान्तिपुर लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय न्युजहरूले पनि मान्यको लेभलमा एउटाले फेरि रिचुनाव लड्नु पर्यो, स्थानीय सरकारमा पनि खिचीदेम्बा गाउँपालिकाको अध्यक्ष गम्बु शेर्पालाई मुद्दा परेर अहिले चाहिँ यस्तो खालको छ भनेर जुन एउटा समाचारले अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रिय लेभलमा अलि चर्चा परिचर्चा भइसके पछाडि चाहिँ मलाई सबैले एउटा चिन्ने, सबैको चाहिँ एउटा चाहिँ अब क्युरियोसिटीको एउटा पात्र पनि भयो जस्तो लाग्छ। त्यो कुराले चाहिँ अझ मलाई थप एउटा ऊर्जा पनि मिल्यो। 7 महिना लगभग लगभग लाग्यो त्यो मुद्दालाई पार गर्नलाई। त्यो मुद्दा यस्तो रमाइलो हुँदो रहेछ कि तपाईँको त्यस्तो खालको मुद्दा जीवनमा खेपेको थिएन। अब त्यो 6 ठाउँमा मुद्दा चाहिँ तपाईँको त्यो सानोतिनो पेले नै जस्तो हुँदो रहेछ, त्यो त्यही खालको हिसाबले मिलाएको हुँदो रहेछ। एउटा तारिक नसक्ने अर्को तारिक झन् झन् नभ्याउने नभ्याउने जस्तो बाटोमा 2 घन्टा गाडी बिग्रियो भने अर्को तारिक छुट्ने खालको त्यो हिसाबले मिलाएको हुँदो रहेछ। त्योभित्र खेलेपछि मलाई चाहिँ पछि चाहिँ थाहा भयो। र अन्ततोगत चाहिँ 7 महिनामा चाहिँ मुद्दा चाहिँ अब मैले गलत काम गरेको थिएन, तर मलाई चाहिँ अब सर्वोच्चले गम्बु शेर्पा खिचीदेम्बा गाउँपालिका अध्यक्ष चाहिँ विधिवत रूपमा नेपाली नागरिकता लिएको र अमेरिकामा बस्दा पनि चाहिँ तपाईँको चाहिँ एकदम लिगल तरिकाले बसेको पाइयो भनेर चाहिँ जुन एउटा त्यो चाहिँ एउटा फैसला भयो, त्यसले पनि चाहिँ एउटा थप ऊर्जा भनौँ अथवा नेपालमा काम गर्न खोज्नेलाई तान्ने भनौँ अथवा म आफैलाई सिकाइको पाटो भनौँ, यो जे कुराले नै यो लिन सकिन्छ अवसर जस्तो लाग्छ मलाई। विशेष गरेर म एउटा जनजातिको छोरो चाहिँ अब यो किताब कापी पल्टाउने बित्तिकै 3-4 पानामा निन्द्रा लाग्ने बानी हुन्थ्यो, तर मुद्दा आफैलाई पढिसकेपछि चाहिँ त्यो आफ्नो वकिलले सही बहस नगर्देला भने पीरले आफैले पनि त्यो पल्टाइ पल्टाइ हेर्दा हेर्दा चाहिँ अलिकति आफै नै बहस गर्ने एउटा चाहिँ बहस पछि चाहिँ होइन। अनि अन्तिम तपाईँको चाहिँ मेरो बहसको दिनमा मलाई अझै पनि तपाईँको त्यो बहस चाहिँ लम्ब्याएर मेरो कार्यकाल चाहिँ मुद्दामै सिद्धाउने पनि एउटा चाहिँ देशका ठुलो पार्टी साथीहरूले नगरेको होइन, गरेकै हो। तर मैले चाहिँ श्रीमानज्यूलाई मैले मेरो लयर सबै त्यहाँ अब 8जना वकिलले पालो पालो बहस गरिसकेको त्यो पनि यस्तो कक्षभरि भरौ, अनि अब त्यो सर्वोच्चको बाहिरतिर मान्छे टन्नै, अनि मैले चाहिँ अब अति नै भएपछि मैले हात उठाएर चाहिँ त्यहाँ श्रीमान समक्ष बोल्ने एउटा चाहिँ समय मागेँ अनि समय दिनुभयो र मेरो चाहिँ कानुनी सल्लाहकारहरूले मलाई नबोल्नलाई तान्नुभयो, भन्नुभयो तपाईँले बोलेपछि चाहिँ त्यो शब्द कुनै पनि चाहिँ फिर्ता हुँदैन होइन, तपाईँले चाहिँ अब बोल्न अब प्र्याक्टिस छैन, दफामा टेकेर बोल्न सक्छ, नबोल्नुहोस् भन्यो भने मैले चाहिँ होइन, यो चाहिँ अति नै भयो भनेर म आफैले हात उठाएर बोलेँ। मैले के कुरा गरेँ भन्दाखेरि मैले नागरिकता त्याग्दाखेरि चाहिँ मैले ओसी कपीहरू सबै राखेको थिएँ, मसँग फोटोकपीहरू सबै थियो। अनि त्यहाँ चाहिँ बहस गर्दाखेरि चाहिँ के पाइयो भने त्यो मलाई सिग्नेचर गरेर दिएको सिग्नेचरवाला नै रङ हो भने जस्तो, अनि अमेरिकन एम्बेसीको चाहिँ सिग्नेचरै रङ हो भन्ने कुरा चाहिँ उहाँ विपक्षी लयरहरूले बहस गरेको त्यो सुन्दाखेरि मलाई कस्तो लाग्यो भने।
त्यो मैले नेपाली नागरिकता त्याग्दाखेरि $2500 तिरेर अमेरिकन सिटिजन त्यागेर त्यहाँबाट फेरि नागरिकता एप्लाई गर्दाखेरि पनि 3-4वटा फर्म भरेर जानुपर्ने कुराहरू प्रोसेस त टन्नै छ। अनि मैले चाहिँ लक्किली मेरो बानी चाहिँ पहिलादेखि नै म चाहिँ यो बरु यो चाहिँ विभिन्न कुराहरू चाहिँ म अलिक केयरलेसै हो, तर कापी जति चाहिँ यो ओसी कपीहरू चाहिँ मेरो एकदम सुरक्षित राख्ने बानी थियो। त्यो मैले सबै कुराहरू राखेका थिएँ। अनि पछि चाहिँ त्यो 11 महिना म चुनाव जितेको 11 महिनापछि मुद्दा किन लाग्यो भन्दाखेरि चाहिँ मैले जहाँ जहाँबाट सेवा लिएँ त्यो ओरिजिनल कपी चाहिँ लुकाउनलाई टाइम लागेको छ कि। मैले सेवा लिएँ, उदाहरण चाहिँ सेवा लिएँ, तर मलाई सेवा दिने ठाउँको चाहिँ मैले बुझाएको ओरिजिनल कपी चाहिँ गायब। मसँग फोटोकपी नभएको भए चाहिँ मैले पनि रिचुनाव लड्नुपर्ने चाहिँ त्यहाँ चाहिँ प्रश्न देखिन्थ्यो। यद्यपि चुनावमा फेरिमा चाहिँ जनताहरू एकदम रेडीमा थियो, तपाईँलाई हामी भारी मतले जिताउने भनेर जनताहरूले मलाई हौसला दिएकै थियो। चुनाव जित्थ्यो होला, अलग कुरा हो। तर चाहिँ मैले श्रीमानज्यूलाई भने, श्रीमानज्यू म 22,500 जनाको चाहिँ प्रतिनिधित्व गर्छु र मैले काम गर्ने चाहिँ 5 वर्ष मलाई जनताले मलाई मत दिएर चाहिँ गाउँपालिका प्रमुख बनायो र 5 वर्षमा 1584 दिन मात्रै मैले चाहिँ विक डे बाहेक विकेन्ड बाहेक मैले काम गर्न पाउँदो रहेछु। त्यसमा पनि मैले चाहिँ 7 our to 8 our मैले चाहिँ सुतेर काम गर्दाखेरि मेरो काम गर्ने चाहिँ एकदमै न्यूनतम आवर वर्षले 5 भए पनि एक्टिभ our गर्दाखेरि कम भएको हुँदा मैले यो राज्यबाट सेवा लिँदाखेरिको ओसी कपी मसँग छ। यो ओसी कपीभित्र भएको सिग्नेचरहरू चाहिँ तपाईँ राज्यले त्यो नागरिकता दिने ठाउँलाई पठाएको सिग्नेचर चाहिँ त्यो सिडिओको सिग्नेचर होइन भने नि पुष्टि गर्नुहोस्, होइन भने चाहिँ सेवा लिनेसँग चाहिँ फोटोकपी छ तर सेवा दिनेसँग चाहिँ ओरिजिनल कपी कहाँ गयो? मैले सेवा लिँदा त ओरिजिनल हार्ड कपीमा भरेर दिन्छ, त्यो कपी किन हरायो? तसर्थ यो सुनवाई आज नै हुनुपर्छ र यो सिग्नेचर भेरिफाई गर्नुपर्छ र 22,000 जनताको चाहिँ भविष्यसँग जोडेको हुँदा यदि म गल्ती भयो भने मलाई आज नै चाहिँ कानुनको चाहिँ दायरामा मलाई लियोस् र होइन भने यो चाहिँ आज नै चाहिँ यो चाहिँ फैसला हुनु चाहिँ मैले माग राखेपछि अनि श्रीमानज्यूहरूले चाहिँ त्यहाँ चाहिँ बडो गम्भीरता साथ लिनुभयो। त्यो बेला 5:30 समथिङ भइसकेको थियो, चाहिँ 5:30 समथिङ 11 बजे बहस गरेको गरेको 5:30 भइसकेको थियो। त्यो ट्युबलाइट जस्तो हुँदो रहेछ, त्यसले मजाले त्यो सिग्नेचर सबै चेक गर्दाखेरि मसँग भएको ओसीको सिग्नेचर सबै चाहिँ राज्यको सिग्नेचरै भएपछि चाहिँ उहाँहरू पनि चाहिँ अलिकति सक भयो होला, अलिकति उहाँहरूले टाइम लिनुभयो। उहाँहरू बाहिर गएर फेरि आइसकेपछि बेलुका 6:30 बजे चाहिँ तपाईँको चाहिँ बहस सकेर 6:30 बजे चाहिँ तपाईँको मलाई चाहिँ क्लियर त्यहाँबाट दियो। त्यस पछाडि फेरि चाहिँ अर्को फेरि एउटा वडाको मुद्दा लगभग 8 महिना लगायो। मतलब कन्टिन्यू मैले 13 महिना जति चाहिँ मलाई काम गर्नबाट हात खुट्टा चाहिँ अलिकति बाँधेको अवस्थाहरू यहाँहरूले पनि विभिन्न सामाजिक सञ्जाल र मिडियाबाट देख्नु भएको होला। यसले चाहिँ नेपाली राजनीतिमा गम्बु शेर्पा जस्तो कुनै अमेरिकाबाट फर्केर अरू कोही नआओस् भन्न त्यहाँ भन्ने चाहना त्यहाँको मान्छेमा भएको हो कि राजनीतिज्ञहरूमा भन्ने पनि बुझिन्छ भने अर्को चाहिँ अब यो राम्रो मान्छे चाहिँ र काम गर्ने मान्छे चाहिँ नेपालमा टिक्न दिन्न भन्ने खालको म्यासेज पनि चाहिँ दिने भएको दिने एउटा त्यसले चाहिँ म्यासेज एउटा दिने चाहिँ देखिन्छ। अनि यो कुरा चाहिँ मैले चाहिँ त्यहाँ बसेर अनुभव लिएँ होइन। अहिले पनि चाहिँ हाम्रो चाहिँ मान्य रवि लामिछानेज्यू चाहिँ स्टिल ऊ चाहिँ जेलमै बसिराखेको छ होइन। यस्तो यस्तो कुराहरू फेस गर्नु पर्दछ। तर यो कुरा चाहिँ राजनीति गर्नको लागि यति इजी हुँदो रहेछ, यसले चाहिँ यति धेरै मान्छेलाई इन्टेलिजेन्ट बनाउँछ राजनीतिमा चाहिँ होइन। म चाहिँ अहिले पनि मलाई कुनै केसमा जेलमा परे नै हुन्थ्यो जस्तो लाग्छ कि, किनभने त्यो यति धेरै आफूलाई अध्ययन गर्ने र आफूलाई निखारिने एउटा समय पाउँदो रहेछ त्यो मुद्दा मामलाहरूले चाहिँ। त्यसले झन् मलाई अलिकति निखारता, ममा अलिकति निखारता आयो कि अलिकति म्याच्योर त ल्यायो कि त्यो 7-8 महिना 15 महिनाको मुद्दाले अलिकति म्याच्योर ल्यायो कि भन्ने जस्तो मलाई लाग्छ। तसर्थ म यो चाहिँ कर्मभूमिबाट फर्केर गएपछि त्यो तपाईँहरूलाई एउटा तपाईँहरूले देखाउनु भएको पीडा माया त्यो बेला मैले नै बुझेको छु। सबैले मलाई फेसबुकमा सान्त्वना दिइरहेको थियो कि तिमी फेरि चुनाव, सबैले चाहिँ के सोचेको मैले चाहिँ अमेरिकन सिटिजन चाहिँ लुकाएकै छ भने पनि थियो कि साथीहरूको यहाँबाट जसो चाहिँ म्यासेज आउँदा पनि पिर नगर्नु, रविले पनि जित्यो तिमीले पनि जित्छ, अब फेरि यसरी चाहिँ फेरि नागरिकता लिनु टाइपको सान्त्वना आउँथ्यो म चाहिँ। अनि अब के लेख्ने हो अनि फेरि हुन्थ्यो मैले थम मात्रै पठाउँथेँ कि थम पठाउँथेँ अनि हुन्छ हुन्छ भन्ने टाइपको पठाउँथेँ। त्यसैले पनि धेरै साथीहरू कन्फ्युज भयो। यो यसो गर्दै काम गरिराखेको छु र मैले इमान्दारितापूर्वक काम गर्नुपर्छ। तिमीले इमान्दारितापूर्वक काम गर्न सक्यौ भने आउँदा 84को चुनावमा, 89को चुनावमा चाहिँ गम्बु शेर्पा, धेरै गम्बु शेर्पा, धेरै रवि लामिछाने, धेरै सुमना श्रेष्ठ, धेरै स्वर्णिम ओग्लेहरू चाहिँ देशमा जन्मिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा म चाहिँ अहोरात्र खिचदेम्बामा खटिराखेको छु। खिचदेम्बामा खट्दै गर्दा मैले यो बिताएको यो 3 वर्षको कार्यकालभित्र अघि हाम्रो चाहिँ श्रद्धेय धर्मगुरु टुल्कु रिम्पोछेज्यूले राख्नुभएको जुन एउटा चाहिँ कुरा थियो, यो मातृभाषाहरू चाहिँ ऐनमा बनाएर पाठ्यक्रमहरू चाहिँ बनाएर चाहिँ पढाउनु पायो, शिक्षा दीक्षा दिनु पायो भने चाहिँ यो चाहिँ अलिकति उठान हुन्थ्यो कि, संविधानले चाहिँ दिएको कुरालाई तपाईँहरूले उजागर गर्यो भने हुन्थ्यो कि भन्ने जुन एउटा उहाँको जिज्ञासा थियो, त्यो जिज्ञासामा म उहाँलाई अनुरोध गर्न चाहन्छु। यो मातृभाषा पठन पाठन र सेम सेम सिमिलर सेम छ हाम्रो खेन रिम्पोछेज्यूको पनि चाहिँ के छ भन्दा ऐनहरू चाहिँ बनाएर राख्यो भने त्यो चाहिँ सदा सर्वदा रहने हुँदाखेरि ऐन बनाउनेतिर अलिक फोकस गर्नुहोस् भन्ने हाम्रो खेम्पोज्यूको पनि सुझाव देखियो। दुवैजना चाहिँ श्रद्धेय धर्मगुरुज्यूहरूको जुन यो चिन्तालाई चाहिँ मैले यहाँहरू सबैलाई चाहिँ मैले एकमुष्टमा राखेँ। कति त मिडियाबाट पनि थाहा पाइसक्नु भएको छ होला तपाईँहरूले। म गम्बु शेर्पा, मैले चुनाव जितिसकेपछि मैले फर्स्ट शेर्पा भाषामा मातृभाषामा शपथ खाने पहिलो चाहिँ तपाईँको सङ्घीयता, नेपालमा सङ्घीयता आए पछाडिको मै पहिलो व्यक्ति भनेर चाहिँ तपाईँको चाहिँ अब विभिन्न राष्ट्रिय मिडियाहरूले निकालेको छु। मलाई पहिलो दोस्रो भन्दा पनि मेरो के थियो भने रोड पिच गर्नु, सडक बनाउनु, पूर्वाधार विकास गर्नु एउटा विकास हो भने आफ्नो भाषा, धर्म, कला, संस्कृतिलाई उजागर गरेर त्यसलाई चाहिँ स्थापना गर्नु पनि ठुलो विकास हो भन्ने हिसाबले मैले शपथ पनि मैले आफ्नो मातृभाषामा खाएर चाहिँ मैले कार्य जिम्मा लिएको हो। र मैले शपथ शेर्पा भाषामा खानलाई चाहिँ 2 दिन फेरि चाहिँ शपथ चाहिँ अलिकति ट्रान्जेक्सन भयो भनौँ न, त्यो चाहिँ अब शेर्पा भाषामा लेखिएको कुरालाई निर्वाचन आयोग त्यहाँबाट फेरि माथि चाहिँ श्रीमानबाट नै चाहिँ त्यो चाहिँ अब यो शब्द चाहिँ कुनै पनि राष्ट्रिय घातक शब्द छैन, यो चाहिँ नेपालभित्रकै संविधानले दिएको शब्द चाहिँ भाषा हो भन्ने कुरा प्रमाण भएर आउनुपर्ने हुँदो रहेछ। त्यसरी चाहिँ मैले चाहिँ मातृभाषामै चाहिँ शपथ खाएर आफ्नो चाहिँ कार्य जिम्मा लिएर त्यसपछि मैले मेरो मभन्दा मुनिको उपमेयरज्यू लगायत सम्पूर्ण चाहिँ 45 जना निर्वाचित सबैलाई मैले नै शपथ खुवाएर कार्य सुरु गरेँ। चाहिँ जेठको 11 गते उहाँहरूलाई 7 गते शपथ खुवाएँ। त्यहाँबाट चाहिँ 11 गते कार्यपालिका राखेर जेठको 17 गतेबाट चाहिँ मैले श्रमदान सुरु गरेको चाहिँ मेरो फेसबुकले पनि रिमाइन्ड गरेको पाइँदो रहेछ। जेठ 4 गते चाहिँ गरिसकेर 7 गते चाहिँ मैले चाहिँ शपथ खाएर 11 गते शपथ खुवाएर पहिलो कार्यपालिका राखेर 17 गते जेठबाट चाहिँ श्रमदान सुरु गरेर चाहिँ फेसबुकले एभ्री जेठको 17 गते रिमाइन्ड गर्दो रहेछ। त्यसपछि मैले चाहिँ हो मलाई पनि के लाग्छ भने हामी मान्छे हो, एक दिन मर्नै पर्छ, हामीले आफ्नो एउटा कार्यकाल बिताउनु चाहिँ त्यो त यसो त्यसो बिति नै हाल्छ, तर ऐन बनाएर राख्यो भने ऐन चाहिँ त्यो चाहिँ सदा त्यो चाहिँ एउटा चाहिँ त्यसमा टेकेर सेवा पाउनलाई सजिलो हुन्छ भन्ने मलाई पनि थाहा भएकोले मैले यहाँलाई अनुरोध गरेँ। चाहिँ अहिले मातृभाषा पठन पाठनको भएर हाम्रोमा चाहिँ सुनुवार, तामाङ, शेर्पा, गुरुङ, त्यसपछि मगर अनि भुजेल लगायतको जातिहरू चाहिँ सबै मिश्रित जाति हुनुहुन्छ। मातृभाषा पठन पाठनको चाहिँ तपाईँको ऐन बनाएर पनि स्कुलहरूमा खेम्पो लोपेन आचार्यले सरकारी नियुक्ति पाएर चाहिँ पढाइरहेको कुरा मैले टुल्कु रिम्पोछेज्यूलाई अब उहाँ लगायत सबैलाई मैले चाहिँ अनुरोध गरेँ। अनि त्यस पछाडि तपाईँको स्थानीय पाठ्यक्रम पनि छापेर पनि यो चाहिँ पढाइ सुरु भएको कुरा पनि यहाँहरूलाई मैले उजागर गरेँ। त्यस्तै गरेर 13 महिना हुँदाखेरि चाहिँ 13वटा ऐन, 54वटा कार्यविधि, चाहिँ 4वटा निर्देशिका बनाउन सफल भएछु। 13वटा ऐन भनेको चाहिँ लगभग 13वटा किताब हुँदो रहेछ होइन, अब 100 पानाभन्दा कमको त एउटा ऐनको किताब नै भयो नि। सो मैले चाहिँ यो 3 वर्ष हुँदै गर्दा 13वटा ऐन मैले किन बनाएँ भन्दाखेरि तपाईँ हामी फेडरलिजम सङ्घीयता भएको ठाउँबाट गएपछि चाहिँ हामीलाई स्थानीय सरकार चलाउनु चाहिँ सजिलो हुँदो रहेछ। पहिलाको साथीहरूले ऐन नबनाएको कारणले मैले बनाउनु परेको त हो। अनि पहिलाको साथीहरूले सङ्घीय मामिलाले चाहिँ सङ्घीय मामिला मन्त्रीले चाहिँ मन्त्रालयबाट चाहिँ एउटा चाहिँ उदाहरण जस्तो पठाउँथे माथिबाट एक्जाम्पल ऐन, त्यसैमा बसेर त्यसै टेकेर काम गरेको पाइएर हामीले चाहिँ हाम्रो टिमले र मेरो टिमले भनौँ न त्यसरी चाहिँ हामीले 11वटा ऐन बनाएर अहिले चाहिँ त्यहाँ चाहिँ शेर्पा भाषा मात्र होइन कि सुनुवार भाषा, तामाङ भाषा, गुरुङ, मगर, भुजेल, नेवारदेखि हरेक कुराले चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ भएको मैले यहाँहरूलाई अनुरोध गरेँ। र यो फेरि संविधानले चाहिँ हिङ्स मात्र दिन्छ, अनि फेरि संविधानलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयनलाई ऐन बनाउनु पर्यो।
फेरि ऐनलाई चाहिँ कार्यान्वयनमा ल्याउनु चाहिँ कार्यविधि बनाउनुपर्छ कि, त्यस कारणले गर्दा 54वटा कार्यविधि र कार्यविधि त्यसो हो भने फेरि निर्देशिका चाहिँ फेरि निर्देशन दिने भएकोले निर्देशिका पनि तपाईँको 4वटा निर्देशिका बनाएर अहिले स्थानीय सरकार चलाउनलाई चाहिँ मैले टोटली इजी बनाइदिएको छु। यो चाहिँ म आफै अमेरिकाबाट चाहिँ टाइम टाइममा नेपाल गइरहन्थेँ वर्षैपछि, अनि नेपालमा केही गर्छु भनेर भन्दाखेरि तपाईँको चाहिँ तपाईँ 17 नम्बर झ्यालमा गएर आउनुहोस्, त्यहाँबाट 13मा जानुहोस्, त्यहाँबाट फेरि 14मा आउनुहोस्, फेरि फर्केर 22 नम्बर झ्यालमा आउनुहोस् भनेर तपाईँको नेपालमै कम्पनी खोलेर नेपाललाई नै केही गर्नु खोज्दा पनि चाहिँ तपाईँको त्यो कम्पनी दर्ता गर्दै रिङ्गट लाएर चाहिँ मन मरेर फर्केर आउनुपर्ने अवस्था भएकोले मैले चाहिँ एउटै विन्डोबाट सबै काम सघाउँछु होइन, एउटै विन्डोबाट सबै काम सघाउँछु भन्ने हिसाबले यसरी चाहिँ धेरै ऐन बनाउनु परेको हो। र बनाए पनि अझै पनि तपाईँको चाहिँ भू ऐन र वन ऐन चाहिँ सँगमै छ अहिले पनि। त्यो ऐन पनि चाहिँ स्थानीयलाई दियो भने चाहिँ टोटली यो फेडरलिजम चाहिँ सञ्चालन गर्नको लागि चाहिँ स्थानीयलाई सजिलो हुने देखिन्छ। यसरी चाहिँ काम भइरहेको मैले यहाँ जानकारी गराएँ। अब यहाँहरूले विभिन्न साथीहरू सबैजना अग्रज साथीहरू फेसबुकबाट अथवा काहीँ न काहीँ माध्यमबाट मलाई हेरि नै राख्नुभएको होला। म चाहिँ अहोरात्र मैले खट्नुको पछाडि चाहिँ किन पनि छ भन्दा हो, मैले अघि नै भने कि 84को चुनावमा दुबईबाट अर्को एउटा गोम्बु शेर्पा फर्कियोस्, कतारबाट एउटा गोम्बु शेर्पा फर्कियोस् होइन, तपाईँको चाहिँ नि लन्डनबाट फर्कियोस्, बेल्जियमबाट फर्कियोस्, पोर्चुगलबाट, जर्मनबाट, अमेरिकाबाटै अर्को गोम्बु शेर्पा फर्कियोस्। यहाँ हाम्रो गुरुङ साथीहरू हुनुहुन्थ्यो, मलाई मेसेज गरेर आउँदा हाम्रो चाहिँ के साथीहरू हुनुहुन्थ्यो, उहाँले पनि अब चाहिँ 84मा त्यहाँ कागज छोडेर उहाँ चाहिँ आफ्नो ठाउँमा अभियान चलाउनुहुन्छ। उहाँसँग मेरो फेसबुकमा कुरा भइरहन्छ। उहाँले चाहिँ तपाईँ देखेर म इन्सपायर भयो, मैले पनि अब अमेरिकन नागरिक त्यागेँ, म चाहिँ अब चाहिँ भनेर भन्नुहुन्छ। अस्ति हाम्रो रविनजीले चाहिँ म काठमाडौँको वडा अध्यक्षको तयारी गर्दैछु भनेर मलाई भन्दै हुनुहुन्छ। सो प्राउड होइन। मेरो चाहिँ यहाँहरूलाई अनुरोध के हो भने नेपालको राजनीति तपाईँ हामीले एकदम नजिकबाट हेरिराखेका छौँ हो, तर सामाजिक सञ्जालमा तपाईँको फोनको स्क्रिनमा आउने समाचार सबै सत्य नहुन सक्छ, तर पनि फेरि ठोस हामीलाई त्यति चाहिँ ज्ञान हुन्छ कि कुन कुन ठाउँमा कहाँ कहाँ के के कुरामा अड्काइराखेको छ भन्ने कुराहरू हामीलाई राम्रोसँग थाहा छ। र हामी जहिले पनि अर्कालाई गुनासो मात्रै गरेर बस्ने कि आफै अगाडि बढ्ने भन्ने कुराले मलाई पिरोलेपछि चाहिँ मैले चाहिँ कोभिडको बेलामा म नेपालमा थिएँ, एल्मस हस्पिटलको अगाडि टेलरमा तपाईँको लास निकालेको देखेँ होइन। अनि स्ट्यान्डमा एउटा चाहिँ पैसा सुटकेसबाट फालेर झ्यालबाट हालेर फालेपछि मलाई यस्तो दिमागमा क्लिक गरेँ कि अमेरिका शक्तिशाली देश बन्यो, त्यही देशमा चाहिँ 18 व्हिलर ट्रकमा चौको लास देखेपछि मेरो दिमाग चाहिँ यस्तो क्लिक गऱ्यो। अनि मैले सिधै श्रीमतीलाई मेसेज गरेँ, अब म अमेरिकन कागज त्याग्दैछु र मैले बाँकी जीवन चाहिँ म कति बाँच्छु, म आफ्नो जन्म जिल्ला बनाउँछु भनेर त्यसरी चाहिँ मैले चाहिँ लागे हो। लागेपछि चाहिँ अब फेरि यो चाहिँ अब मेरो आफ्नो चाहिँ गोम्बु शेर्पाको मात्रै पर्सनल कुरा नभइकन यो चाहिँ आउँदो गोम्बु शेर्पाको लागि पनि बाटो खोल्नुपर्ने भएकोले नि म चाहिँ रात दिन खटिराखेको छु र इमान्दारितापूर्वक खटिराखेको छु र तपाईँहरूलाई प्रण गर्छु, बाचा गर्छु, प्रमिस गर्छु, म अब 2 वर्ष बाँकी छ, 2 वर्ष पनि तपाईँहरूको शिर निहुरिने काम मबाट हुँदैन र आउँदो 84मा धेरै गोम्बु शेर्पा जन्माउने र धेरै ठाउँमा चाहिँ नेपालको स्थानीय सरकारहरूमा सुशासन ल्याएर नेपालमा युवाले देश हाँक्न सक्छ र अनुभवसहित फर्केको मान्छेले नै देशमा सुशासन ल्याउँछ, त्यसले नै विकास ल्याउँछ भन्ने एउटा उदाहरण बनेर देखाउनको लागि पनि मैले चाहिँ एउटा आँट गरेको हुँ। र आज मेरो व्यक्तिगत मेरो परिवारको चाहिँ पारिवारिक हिसाबले म यहाँ आउन पाउँदा तपाईँहरूले जुन यसरी मलाई एउटा हौसला दिएको छ नि, यसले मलाई सानो ऊर्जा पाएको छैन। अब म गएर साँच्चै नै भन्नुपर्दा म दिनमा 4 घन्टा सुतेर पनि म सुतेर मात्रै म अब चाहिँ बाँकी चाहिँ म अब 20 घन्टा काम गर्दा पनि म चाहिँ सक्ने अब चाहिँ म यति एनर्जी लिएर जाने मैले महसुस गरिसकेको छु तपाईँहरूको यो चाहिँ साथ सपोर्टले। अहिले म नितान्त मेरो चाहिँ पारिवारिक कुरा, मेरो छोराको ग्रेजुएटको बेलामा यहाँ आएँ, मैले हल्लै नगरिकन आएँ कि चाहिँ परिवारसँग भेट नभएको धेरै भएको थियो, अलिकति टाइम बिताउँ। अनि मेरो छोरीले नि मलाई पापा we have to spend quality family time भनेर भन्थ्यो होइन। अनि हो चाहिँ एउटा बाउ आफ्नो परिवार छोडेर त्यहाँ नेपालमा बस्दा होइन, त्यो पनि 12 घन्टा पछाडिको समयको डिफेन्समा रात र दिन ठाउँमा बस्दा, अरूको फ्यामिली, अरूको फेसबुकमा अरूको साथीहरूले फ्यामिली खाना खाएर बच्चासँग छोराछोरीसँग खाना खाएर घुमेर पोस्ट गरेर फेरि एउटा बाउको मन त चस्सो भइहाल्छ। तर पनि म चाहिँ मेरो एउटा परिवार, मेरो एउटा फ्यामिली हो, तर बाँकी त्यहाँ चाहिँ 4500 फ्यामिली पनि मेरो फ्यामिली बनाएर राखेको कारणले गर्दाखेरि बुद्धले भन्नुभएको जस्तै तपाईँको अधिकांश बहुमतमा तपाईँको चाहिँ अब त्यो राम्रो छ भने एउटा दुईवटा त्याग गर्दा पनि धर्मको बाटोमा चाहिँ हिँड्नुपर्छ भन्ने एउटा चाहिँ त्यो एउटा शब्दले पनि म त्यसरी नै चित्त बुझाएर काम गरिराखेको छु। र खिचदेमा गाउँपालिकामा मैले चुनाव जितिसके पछाडि म पहिलो वर्ष कार्य सम्पादनमा नम्बर 1 भएँ। तपाईँहरूले खिचदेम्बामा मिडिया नभएको कारणले काठमाडौँ बालेनजी र हाम्रो धरानको हर्कजीको धेरै थाहा पाउनु भयो डेफिनेटली, किनभने मिडिया चाहिँ तपाईँको हाम्रो खिचदेम्बामा अगाडि बोल्दाखेरि फोन यस्तो क्यामेरा त्यसमा धेरै हुँदैन, एक त इन्टरनेट चल्दैन एक होइन, दोस्रो कुरा त्यहाँ बस चढेर गयो भने 13 घन्टा लाग्छ। अब 13 घन्टा गएर क्यामेरामा मिडिया खिचेर ल्याएर 13 घन्टा फर्केर गर्दाखेरि त्यो 28 घन्टा बासी समाचार कसले पनि सुन्दैन। अहिले हामीले बोलेको चाहिँ संसारले अहिले लाइभ सुनिराखेको छ होइन। त्यस्तो खालको रुचाउने भएको अवस्थामा खिचदेम्बाको बारेमा तपाईँहरूले धेरै थाहा पाउनु भएन, त्यो अलग कुरा हो। तर चाहिँ खिचदेम्बा गाउँपालिका तपाईँहरूको भाइ मैले चाहिँ मेरो टिमले काम गरेपछि कार्य सम्पादनमा नम्बर 1 पहिलो वर्ष भयौँ। त्यसपछि तपाईँको चाहिँ भू ऐन बनाउनुमा तपाईँको चाहिँ म तेस्रो भयौँ नेपालभरिमा। फर्स्ट दाङ तुलसीपुर, सेकेन्ड काठमाडौँ महानगरपालिका र तेस्रो चाहिँ खिचदेम्बा गाउँपालिका। अब महानगरपालिका र चाहिँ महानगरपालिका र नगरपालिकासँग गाउँपालिकाको कम्पेयरमा गाउँपालिकालाई कम्पेयरमा चाहिँ पुऱ्याउनु पाउँदा जो त्यसले एउटा छुट्टै आफ्नो एउटा ऊर्जा त हुन्छ। तर अब मेरो चाहिँ के हो भने नम्बर 1 बालेनजी र हर्कजीसँग नम्बर 1 नम्बर 2 हुनको लागि भन्दा पनि त्यहाँ आवश्यकता छ नि त खिचदेम्बामा होइन, आवश्यकता छ। त्यो जग्गाको नीति निर्माणहरू बनाउन सकेन, कतिको अंश बन्ड लाउन सकेका छैन, कतिले जग्गा बेच्न सकेका छैन, कतिको सरकारीकरण भइराखेको छ। यो कारणले गर्दाखेरि भू ऐन बनाउनमा पनि चाहिँ म चाहिँ नम्बर तेस्रो, त्यसपछि कार्य सम्बन्ध नम्बर 2, अनि गएको वर्ष स्वास्थ्यमा नम्बर सेकेन्ड, यो वर्ष चाहिँ नम्बर 1मा छु म है, नम्बर 1। यो पनि चाहिँ तब मैले होइन, फेरि यो राज्यले नै चाहिँ यसको कहाँबाट आउँछ मलाई पनि थाहा छैन होइन, यसरी गरिराखेको छु। अब त्यहाँ चाहिँ हिजोको दिनमा तपाईँको त्यहाँ स्वास्थ्यको कुरा होइन, त्यहाँ कुनै त्यस्तोहरू थिएन होइन। त्यहाँ खिचदेम्बा जानु पर्दाखेरि चाहिँ त्यहाँ एउटा पोकु भन्ने ठाउँ छ, त्यहाँ बास बस्नु पर्थ्यो, अथवा त्यहाँबाट धेरै गाडी चिप्ल्यो भने धेरै माथि गयो भने एउटा चाहिँ सालको भन्ने ठाउँसम्म पुगेर बास बस्नु पर्थ्यो। अनि मैले चुनाव जितिसकेपछि चाहिँ मैले एउटा प्रण गरेँ, अब म 45 दिनको क्याम्पेन चलाउँछु श्रमदानबाट। 45 दिनमा चाहिँ म चाहिँ यो मेन बाटो चाहिँ काठमाडौँबाट बस चढेको, चाबेल चोकबाट बस चढेको चाहिँ गर्भवती दिदीबहिनी र आमा बुबाहरूलाई चाहिँ बेलुका 8-9 बजीसम्म भए पनि चाहिँ बर्खा महिनामा भए पनि खिचदेम्बामै आएर आफ्नो घरसम्म जाने बाटो बनाउँछु भनेर अभियान चालेँ। त्यो अभियान श्रमदानको अभियान चाल्दाखेरि 3 दिन जति चाहिँ मैले फेसबुक लाइभ नै गरेको छु। 3 दिन जति चाहिँ कोही पनि आएन। त्यो सुरु सुरुमा अब त्यो बेला हर्कजीले श्रमदान चलाउनु भएको छैन, हर्कजीको श्रमदान साउन 22 गतेको, हर्कजीको श्रमदान साउन 22 गतेको देखिन्छ। मैले 17 गते, जेठ 17 गतेबाट चाहिँ सुरु गरेको त्यो चाहिँ सामाजिक सञ्जालले पाउँछ, त्यो त मैले ढाड्ने कुरा आउँदैन, त्यो त देखिन्छ नि त। अनि 3 दिनसम्म तपाईँको बिहान 2 बजेसम्म अब डोजर लिएर हिँडेको छ, डोजर सँगसँगै अब डुङ्गा माटो उचाल्दै र चाहिँ अब गर्दै जाँदाखेरि अब अर्को वडामा पुगिन्छ। अब गाउँमा होटल सोटल हुने पनि कुरा हुँदैन होइन। अनि चाहिँ अब फोन चार्ज त्यो डोजरमै गर्न मिल्थ्यो, किनभने डोजर त्यहाँ फोन चार्ज गर्न मिल्थ्यो। अनि चाउचाउ साउचाउ प्लास्टिक भरि बोकेर अनि पानी सानी त अब जता पनि पाइहाल्छ। त्यसरी चाहिँ श्रमदान गर्दै बिहान 2 बजीसम्म सुतौँ, त्यो अब त्यो डोजरमा के सुत्नु, अनि रातभरि काम गर्ने। र म फेसबुकमा चाहिँ आउनुहोस्, हामी सबैजनाले आफ्नो ठाउँ बनाउनुपर्छ, आफ्नो गाउँ हामी सब मिलेर बनाऊँ भन्ने अभियानको चाहिँ चालेर चाहिँ 3 दिन 4 दिन पछाडि चाहिँ मान्छे फटाफट फटाफट आउन थाल्यो। पछि चाहिँ यस्तो आउन थाल्यो कि पछि चाहिँ ग्रुप 6सम्म बनाएर, 6 ग्रुप 7 ग्रुपसम्म बनाएर चाहिँ काम गर्न सम्म मान्छेले मलाई चाहिँ साथ दियो। र अहिले चाहिँ तपाईँको खिचदेम्बामा तपाईँहरूले देखिरहनु भएको श्रमदानबाट लगभग लगभग चाहिँ धेरै काम, अब अरू गाउँपालिका र अरू नगरपालिकामा श्रमदानबाट कति भयो मलाई थाहा छैन, तर खिचदेम्बाबाट चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ 17 करोड र 18 करोडको बिचमा चाहिँ तपाईँको श्रमदानबाट चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको माने मन्ने छोर्तेन गुम्बा, त्यो स्कुल जाने बाटो, त्यो तपाईँको चाहिँ मन्दिरमा जाने बाटो, चर्चमा जाने बाटो हुँदा हुँदा तपाईँको चाहिँ मलुङ गाउँपालिका, अर्को गाउँपालिकाबाट हाम्रो गाउँपालिका, त्यहाँबाट पनि नागेर चम्पादेवी गाउँपालिकासम्म पुग्ने गोरेटो बाटोहरू चाहिँ दिदीबहिनीहरूले नानी चाहिँ यसरी चाहिँ छातीमा नानी कसेर चाहिँ तपाईँको चाहिँ अब त्यो डिउको बोतलमा मही बोकेर आलु उसिनेर खाएर त मैले कति त फेरि ठाउँमा मैले त अझै पोस्ट पनि गरेको छु। त्यो पछि ग्रुप चाहिँ थुप्रै भइसकेपछि त्यसरी चाहिँ एउटा चाहिँ श्रमदान भएर खिच्दै मलाई अहिले अलिकति हेर्ने लायकको अलिकति अब गाउँ फर्क्यौँ फर्क्यौँ लाग्ने खालको खिच्देमा भयो कि जस्तो लाग्छ मलाई। तपाईँहरूले जति नै मलाई वाह वाह गम्बुले राम्रो गर्यो भने पनि म खिच्देमामा बसिरहेको मलाई थाहा छ, जति मैले एक्सपेक्ट गरेको छु त्यो मैले गर्न सकेको छैन। केही मेरो चाहना के हो भने गाउँ नरित्नको लागि चाहिँ त्यहाँको स्वास्थ्य, शिक्षा र बाटोघाटो राम्रो हुनुपर्छ भन्ने मेरो बुझाइ भएकोले मेरो 3 वर्ष अभियान नै मेरो चाहिँ बाटोमा लाग्यो। र चाहिँ पहिला पालिका टु पालिका बाटो जोडेँ, अहिले चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकासँग चाहिँ बाटो हामी चाहिँ त्यहाँबाट पनि यात्रा गर्न सक्छौँ। यता सोलुको लिखिपिकेसम्म पनि हामी यात्रा गर्न सक्छौँ। चम्पादेवी मोलुङसम्म त्यो हुँदै हामी चाहिँ विराटनगरसम्मको यात्रा चाहिँ अहिले चाहिँ हामी खिच्देम्बाबाट जाने 6वटा हाइवे चाहिँ अहिले त्यहाँ हामीले चाहिँ अब त्यो प्रकारको यात्रा तय गर्न सक्छौँ। यद्यपि बाटो यहाँको जस्तो पिच चाहिँ छैन, तर डोजरले खनेको बाटो यसरी हामी जान सक्ने भएको छ। अहिले खिच्देम्बा गाउँपालिकालाई मैले चाहिँ एउटा कृषिमय गाउँपालिका, पर्यटकमय गाउँपालिका र चाहिँ त्यहाँको चाहिँ अर्ग्यानिकमय गाउँपालिकाले चाहिँ त्यहाँको चाहिँ जनताको अर्थतन्त्रलाई माथि उठ्ने एउटा चाहिँ पोसिबिलिटी देखेकोले मैले अहिले चाहिँ पर्यटनलाई लिएर त्यहाँ चाहिँ अब प्याराग्लाइडिङको टेस्टदेखि लिएर चाहिँ त्यहाँ रक क्लाइम्बिङ, त्यहाँ चाहिँ गल्फ अनि साइक्लिङ म्याराथन, विभिन्न चाहिँ खेलहरू राखेर खिच्देम्बालाई अन्तर्राष्ट्रिय लेभलमा चिनाएर अहिले चाहिँ सबैले खिच्देम्बा खिच्देम्बा भन्ने सक्ने भएको छ। र साँच्चैकै खिच्देम्बा सुन्दर छ। त्यहाँबाट चाहिँ तपाईँले धेरैवटा चाहिँ हिमालहरू चाहिँ त्यहाँ अवलोकन गर्न सकिन्छ। त्यस्तो खालको ठाउँमा अहिले चाहिँ खिच्देम्बा जे एक प्रकारको पर्यटकमा चाहिँ उन्मुख भइराखेको अवस्थाहरू छ। जुन यहाँ हाम्रो चाहिँ आङछेङ दाईको टोलीहरू पनि आउनुभयो, दुई तिनचोटि नै आउनुभयो यहाँ न्युयोर्क अस्ट्रेलियाबाट पनि। र चाहिँ अहिले खिच्देम्बामा चाहिँ मैले भर्खरै चाहिँ यहाँ आउनुभन्दा अगाडि विश्वको तेस्रो हाइएस्ट गल्फ कोर्स पनि चाहिँ खिच्देम्बामा चाहिँ सूची गर्न सफल भयौँ। यो त्यसपछि 10औँ गल्फ कोर्सको नाममा पनि त्यसरी चाहिँ हामी काम गरिराखेका छौँ। अब यो ऐन कानुनको बारेमा टोटली ऐनहरू बनाइसकेको मैले यहाँहरूलाई उजागर गरेँ। र नेपालमा राजनीति गर्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ एउटा कुरा चाहिँ म यहाँ सेयर गर्न चाहन्छु। तपाईँ हामी माथि गएर माथिको मान्छे खुसी हुँदैन, दुखी भएको मैले पाएँ होइन। हामी त्यहाँ यसो कति महिनाको लागि आएको हो? 2 महिना, ए ल 2 महिना हो भनेपछि चाहिँ टुरिस्टको रूपमा आएछ जस्तो सोच्छ होला नि होइन। तर अब म यतै बस्न लागि आएको भनेपछि ल अब पक्कै मेरो कुर्सी हल्लाउँछ कि किन के हल्लाउँछ भन्ने हिसाबले अलिकति चाहिँ खुसी नभए जस्तो पाएँ। तर म मेरो अनुरोध के छ भने अब अग्रजहरूको अनुभव र सल्लाह र युवा साथीहरू जस्तो आङछिरिङजीहरू हुनुहुन्छ, अब यता तेन्जिङजीहरू हुनुहुन्छ, हाम्रो चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ। हाम्रो आङछिरिङजी म पहिलादेखि नै चिन्छु उहाँलाई होइन, त्यो राजनीतिक चेतना राम्रो चाहिँ छ उहाँहरूमा। मेरो चाहिँ अनुरोध, म जस्तो एउटा सिम्पल गम्बु शेर्पा होइन, हिजो यो उबर गुडाएर ट्याक्सी चलाएर हिँड्ने गम्बु शेर्पाले सक्छ भनेदेखि अरू धेरै ट्यालेन्ट गम्बु शेर्पाहरू छ। त्यो सबै गम्बु शेर्पाहरू चाहिँ सीमित काठमाडौँमा एउटा चाहिँ सपना लिएर अमेरिका आएको हुन्छ। आफ्नो सपना पुगिसकेपछि हामी फर्केर हाम्रो देश बनाउनुमा लाग्यो भने चाहिँ राम्रो हुने चाहिँ मैले देखेँ। कारण 3-4वटा उदाहरण छ। तपाईँको अमेरिकाबाटै फर्किएको सुमाना श्रेष्ठले तपाईँको 6 महिना मात्रै चाहिँ शिक्षा मन्त्रीको काम गर्ने एउटा चाहिँ उसले अवसर पायो। म आफै पनि चाहिँ पुगेको थिएँ भेट्नलाई। म पुग्दाखेरि हाम्रो सुमानाजीले चाहिँ मन्त्रीको सिटबाट मलाई उहाँले बाहिरसम्मै डगा गरेर रिसिभ गरेर आउनुभयो होइन। अहिले विभिन्न चाहिँ लाइभ भइराखेको छ, उहाँले पनि हामीलाई हेर्नुहुन्छ। त्यो यति लोयल्टी हुँदो रहेछ कि हामी यो ठाउँबाट बुझेर गएको मान्छेहरू चाहिँ। अनि त्यहाँ अब खिच्देम्बा गाउँपालिका अध्यक्ष भनेर आएपछि त्यहाँ एउटा मन्त्रालयमा जाँदाखेरि चाहिँ नोट गरेर जानुपर्छ। अनि त्यहाँ माथिभित्र उहाँको सोभे सचिवले पुऱ्याइसकेपछि चाहिँ अनि उहाँले चाहिँ रिसिभ गर्न आउनुभयो मलाई बाहिर होइन। रिसिभ गर्न आइसके पछाडि फर्केर फेरि उहाँ मन्त्रीको चेयरमा बस्नु भएन, म बस्ने, मलाई सोफामा राखेर मेरो नेक्स्टमै उहाँ बस्नुभयो। र मैले मन्त्रीज्यू तपाईँ चेयरमा गएर मलाई अलिकति अप्ठ्यारो लाग्यो भनेपछि उहाँले चाहिँ होइन, म तपाईँसँगै नै बसेर चाहिँ हामी चाहिँ थप यो देश विकासको लागि कुरा गर्ने मेरो इच्छुक छ भनेपछि उहाँले त्यसो राख्नुभयो। र उहाँ र मेरो बिचमा अब त्यो चाहिँ यहाँ एनआरएनको भोट गर्ने बेलामा त्यो अलिकति भुइँचालो गएको थियो नि त। त्यो चाहिँ म त्यो बेला यहाँ सत्यनारायण मन्दिरमा हामी भोट गर्दै थियौँ, भुइँचालो भयो नि त होइन। त्यो बेलादेखिको कुरा उहाँ चाहिँ ट्राइबेकमा भएको कुरा, हाम्रो अलिक पारिवारिक कुराहरू अलिक भइसके पछाडि चाहिँ अनि उहाँले चाहिँ भन्नुभयो, म मन्त्री भएँ, तपाईँ स्थानीय सरकार हुनुहुन्छ, स्थानीय मेन गरेको चाहिँ स्थानीय सरकारबाट नै अनुभव लिने हो। हामी यहाँ मन्त्रालयबाट त हाम्रो त खास भूगोल छैन, कुन भूगोलमा काम गर्ने भन्ने नै छैन। मैले कस्तो खालको शिक्षा नीतिहरू बनाउँदा चाहिँ सहज यो देशको शिक्षा परिवर्तन गर्न सकिन्छ भनेर उहाँले मलाई ऊ चाहिँ एउटा सल्लाह दिनुभयो होइन। त्यसपछि चाहिँ सल्लाहहरू त्यहाँ भयो अनि सल्लाहहरू लिने दिने भयो। एक्चुअली तुरुन्तै त्यो एक हप्तापछि त्यति धेरै चर्चामा आयो कि मैले उहाँलाई भने तपाईँ मन्त्री धेरै बस्नु म सम्भावना देख्दिनँ, जति बसिन्छ यति काम गर्नुहोस् र गर्ने कोसिस गर्नुहोस्, यसले तपाईँको राजनीतिक उचाइ यहाँ पुग्छ भनेर मैले चाहिँ उहाँलाई एउटा चाहिँ आफ्नो तर्फबाट सल्लाह दिएको थिएँ। टोटली उहाँले चाहिँ यति धेरै त्यसलाई चाहिँ फ्रड गर्नुभयो। पछि साँच्चैकै अहिले सुमाना श्रेष्ठ चाहिँ अहिले चाहिँ देशको चाहिँ एउटा चाहिँ सबैले उसलाई चाहिँ आशा को त्यतिसम्म चाहिँ उहाँले उ गर्नुभयो होइन।
तपाईँहरूले पनि देखिरहनु भएको छ। अब अहिले चाहिँ त्यसपछि हाम्रो चाहिँ मान्य रवि लामिछानेजीले पनि केही कामहरू गर्नु खोज्नुभयो। त्यस पछाडि आएर अर्को हाम्रो चाहिँ अहिले बालेनजीले राम्रै काम गरिराख्नु भएको छ, चाहिँ उहाँ पनि इन्जिनियर फिल्डबाट हुनुहुन्छ। हाम्रो अर्को हर्क सामाङजी एकदमै राम्रो काम गरिराख्नु भएको छ। हाम्रो गोपी हमालजीले राम्रो काम गरिराखेको पाइन्छ होइन। चाहिँ मलाई एकदम खुसी लाग्छ। हाम्रो बालेनजी, म चाहिँ हर्काजी अनि हाम्रो विनोद नेम्बाङ भन्ने भाइ पनि हुनुहुन्छ। हामी चारैजना चाहिँ साङ्गीतिक क्षेत्रबाट चैले चारैजना चाहिँ यसपालिको 79को चुनावमा उठेको थिएँ। चारैजना चाहिँ हामी जित्न सफल भयो होइन। मलाई त झन् भोट माग्नलाई राजेश पायल राई खुद चाहिँ खिच्देमा आएर चाहिँ राजेश पायलले तपाईँको चाहिँ भोट माग्नलाई आएको कि तपाईँको शेर्पा कलाकारहरूले, तामाङ कलाकारहरू सबले गीत बनाएको थियो। यति धेरै कलाकारहरूको चाहिँ सपोर्ट पाएँ मलाई के भनिगयो राजेश पायल राई आफै खिच्देमा आएर भोट माग्यो भने चाहिँ सानो कुरा थिएन नि होइन। यसरी चाहिँ सपोर्ट पाएर त्यसले चाहिँ नि एउटा चाहिँ ठुलो एउटा काम गर्ने ऊर्जा पनि पाउँदछ। र अर्को कुरा चाहिँ अहिले म चाहिँ एउटा प्रमाण चाहिँ के गर्न खोज्दैछु भने मैले त माथि देखिरहेको छु नि त दिनको दिन, तपाईँहरूले त फेसबुकमा देख्नुहुन्छ। तपाईँहरू कोही फर्केर अब चाहिँ आफ्नो नगरपालिकामा र गाउँपालिकामा वडामा उठ्नुभयो भने 100% तपाईँको जिताउँछ। नेपालमा यति राजनीतिक चेतना माथि बढी भइसकेको छ अहिले, पहिला जस्तो छैन हो। अलिकति अझै पनि मासु चिउरा र बियरमा अझै बिक्ने ठाउँ पनि छ होइन, जसले चाहिँ तपाईँको सामाजिक संस्था चलाउन आउँदैन, गाउँमा सोझो साझो छ, जोसँग चाहिँ तपाईँको यो स्क्रिन भएको फोन छैन, तिनीहरू अझै पनि खानामा अलिकति के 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 कुरामा डर धम्की यताउति गरेकोले त्यस्तो भोट हाने पनि छ। तर अधिकांश चाहिँ तपाईँको चाहिँ के छ त भन्दा अहिले विदेशबाट अनुभवसहित लिएर आएको मान्छेले काम गर्न सक्छ भन्ने चाहिँ हामीले वातावरण बनाइसकेको छौँ र अझै 2 वर्ष बनाउने छु। र मेरो पनि मेरो अनुरोध चाहिँ यहाँहरूलाई यो मैले उहाँलाई भनेको थिएँ यो डिनर कार्यक्रममा चाहिँ प्लिज यो डिनर कार्यक्रम भन्दा पनि मलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम राख्नु ताकि एटलिस्ट कमसेकम हाम्रो अभियान देश बनाउने अभियान होस् होइन भन्ने नै मैले अनुरोध थिएँ। अग्रज्यूले चाहिँ सहर्ष स्वीकार दिनुभयो। मेरो चाहिँ यहाँहरूलाई अनुरोध के हो भने हो अमेरिका म हिजो अमेरिका आउँदाखेरि मेरो सिम्पल सपना थियो, मैले मेरो किताब पनि लेखेको छु फर्किएको पाइलामा, सयमा जग्गा किनेको थिएँ मैले होइन। अनि मेरो सपना चाहिँ अमेरिका गएपछि अब एउटा घर बनाउँछु, डलन घर, त्यो पनि ठुलो थिएन, 3 तला घर बनाउँछु अनि ग्रोसरी पसल राख्छु। अहिले ग्रोसरी भन्दा पनि म यहाँ आएर सिकेको थिएँ, नेपालमा चाहिँ किराना पसल भन्थ्यो कि, किराना पसल बनाउँछु अनि किराना पसल चट्ट ठुलो पसल खोलेपछि अनि बुढीले खाना पकाउँछ चट्ट, अनि त्यहाँबाट चाहिँ खानासाना खाएपछि दिउँसो आफू कौसीमा गएर आनन्द 2 घन्टा सुत्ने अनि बुढीले पसलमा काम गर्ने, त्यहाँबाट फेरि म काम गर्छु अरे बुढी चाहिँ स्कुलमा बच्चा पिकअप गर्ने, यति सिम्पल लाइफ बिताउँछु भनेर सोचेको थिएँ। तर यो खाल्टोमा आइसकेपछि त्यो सपना चाहिँ बढ्दै बढ्दै जान्छ, पछि कता कता गयो गयो क्या। अनि चाहिँ मैले अब यो यति धेरै न्युयोर्कमा चाहिँ मलाई एक्जस्टेड भयो, अनेस्टली भन्छु, मैले किताब पनि मैले लेखेको छु यहाँहरूलाई। मैले साँच्चै म यो बनी बनाउ गर्ने कुरा गर्ने मेरो शैली पनि छैन है, मैले जे छ फ्याक्ट कुराहरू मैले लेखेको छु, जो जस्तो मेरो स्मरण हुन्छ। मलाई 2018मा मलाई श्रीमतीले मलाई फर्केर चाहिँ नेपाल जाने अनुमति चाहिँ मलाई नपाएको भए सम्भवतः म चाहिँ अमेरिकाको कुनै स्ट्रिटमा होइन, कुन मैले मेरो चाहिँ जीवनसङ्गीले मैले भनेको थिएँ, तिमीले मलाई जाने अनुमति दिएन भने चाहिँ यो कति पातलो छ यो पित्तलको तार, यो तार चाहिँ म हाँसेको बेला छिन्यो भने हाँसेको हाँसे हुन्छु होला, रोएको बेला छिन्यो भने रोएको रोएको हुन्छु, तिमीलाई चाहिँ हेर्नु मन छ भने चाहिँ मलाई अमेरिका बस्ने जबरजस्ती गर्नु नभए नगर्नु भनेर मैले यही चाहिँ कुरा चाहिँ उसलाई राखेको हो। त्यहाँबाट पनि तपाईँको नमानेर फेरि अझ त्यो एटलान्टिक सिटीमा क्यासिनोमा खेल्नु जानु पऱ्यो भनेर अनि यहाँबाट चाहिँ अब यहाँ त परिवारसँगै हुँदा पनि चाहिँ तपाईँको चाहिँ अब त्यो टाइम कुरा गर्नु यहाँ रुममेटसँग बस्नुपर्ने फेरि होइन, झगडा गर्दा पनि त्यो त सुनलाई चुन्ला त्यस्तो खालको वातावरण मैले पाएँ क्या। जीवनै चाहिँ पाएन नि त, डोकोभित्र थुने जस्तो जीवन भयो नि त होइन। आफ्नै श्रीमतीसँग डिस्कस गर्दा पनि उता रुममेटलाई डिस्टर्ब हुन्छ भन्ने खालको हिसाबले चाहिँ यहाँ चाहिँ जीवन जिउनु पर्ने भएपछि अब यो एटलान्टिक सिटीमा गएर क्यासिनोमा चाहिँ यसो चाहिँ अब उ गर्नु पऱ्यो भनेर हाम्रो सल्लाह भयो। अनि त्यो क्यासिनो जाने चाहिँ मेरो वास्तवमा चाहिँ मेरो खालि बहाना मात्र थियो। मलाई के थियो भने कमसेकम यहाँबाट एटलान्टिक सिटी पुग्दाखेरि 2.5 घन्टा, आउँदा 5 घन्टा त मैले गाडीमा मेरो फ्यामिलीसँग मेरो कुरा हुन्छ होइन भन्ने हिसाबले एक कुरा गर्दै गएर त्यो एटलान्टिक सिटीमा गएर आउने जानेसम्म मेरो नेपाल फर्किने र जान दिने पनि उसले चाहिँ कन्फर्म भयो क्या त्यो चाहिँ होइन। त्यो त्यहाँबाट चाहिँ मैले भन्यो भने त्यहाँबाट चाहिँ मेरो यो किराना पसलको सपना चाहिँ मैले अब यही नै अन्त्य गर्छु भनेर मैले एउटा चाहिँ अभियान चालेँ। त्यो अभियान यस्तो चालेँ कि म चाहिँ यो राजनीतिमा सी जिनपिङबाट अलिकति चाहिँ इन्सपायर पनि हो। म चाहिँ चाइनाको राष्ट्रपति सी जिनपिङको चाहिँ त्यो धानको खेत खेतमा सी जिनपिङ राष्ट्रपति चाहिँ हिँडेर त्यो किसानको दुःख बुझेको भिडियोहरू मैले हेर्थेँ अनि यति इन्सपायर हुन्थेँ कि मैले चाहिँ अब म राजनीतिमा उठ्छु तर पहिला जनताको घर घरमा म चाहिँ डुल्छु भनेर मैले 18 महिना चाहिँ मैले नन स्टप क्याम्पेन गरेँ। 18 महिना खुट्टाले चाहिँ गरेर 9वटै वडा, पहिलाको 7वटा गाविस, पहिलाको 74 वडा, अहिलेको चाहिँ 9वटा मात्रै वडा र एउटा केजेमा गाउँपालिका टोटल घुमेँ र सबैको चाहनाले सबैको साथ सहयोगले सिङ्गो पहाडमा बिना गठबन्धन म सिङ्गल जित्न पनि सफल भएँ र आज काम पनि गरिराखेको छु। र मेरो अनुरोध चाहिँ यहाँहरू सबैजनाले तपाईँहरूको पनि किराना पसल बनाउने घर 2 तलाको 3 तलाको काठमाडौँमा 1 रोपनी 2 रोपनी सबैको साकार भइसक्यो होला होइन। जीवन मलाई के लाग्छ भने अब यो धार्मिकतिर जान्छ फेरि चाहिँ उहाँहरूले बोल्दा सुहाउँछ, मैले बोल्दा नसुहाउला। अब यो जीवन एक दिन त्यागेर जानु रहेछ, कमसेकम समाजलाई केही कुरा दिएर जाउँ भन्ने एउटा चाहिँ गुटगुटी भएकोले मैले त्यो गरेँ हो। यो कुनै ठुलो कुरा गर्नु पनि थिएन। म पहिला पनि तपाईँहरूको चाहिँ अब तपाईँहरूको अगाडि गीत सङ्गीत गाएर हिँड्थेँ, संसार घुमिराखेकै थिएँ। सबै कुराहरू गर्दा गर्दा पनि त्यो मनको रहर नगरेर अहिले खिचदेम्बाको नेतृत्व गरिराखेको छु। आउँदो दिनमा पनि अब निरन्तर राजनीतिमै मेरो जीवन बित्नेछ र जतिसम्म राजनीतिको जीवनमा म बिताउँछु अमेरिकाको नाम र अमेरिकाबाट फर्केको गम्बु शेर्पा र अमेरिकावासीले चाहिँ कुनै पनि शिर निहुराउनु पर्ने काम चाहिँ मबाट हुँदैन। र त्यो बाचासहित म चाहिँ अझ के पनि भन्छु भने सिम्पल गम्बु शेर्पाले यति धेरै काम गर्न सक्छ भने तपाईँहरू सबैजना पनि चाहिँ आफ्नो आफ्नो ठाउँमा अब बनाउनलाई हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हिजो हाम्रो चाहिँ निमा दाईको म्याडमसँग उहाँले चाहिँ उहाँले ड्राइभ गराएको थियो, उहाँको म्याडम र मेरो बिचमा कुरा भयो अनि चिन्ता चाहिँ उहाँको म्याडमको पनि नेपालमा देखियो। अनि मैले उहाँलाई सिम्पल कुरा भने त्यो एउटा पात्र भए पनि यो चाहिँ सबैको लागि जान्छ। अनि मैले उहाँको म्याडमलाई भने, मेरो दिदीबहिनी पनि पढ्ने, अनि मैले छोडेँ, मैले चाहिँ उहाँलाई के भने तिम्रो शरीर, तिम्रो भौतिक शरीर नेपालमा नहोला, हाम्रो अधिकांश मनमा त नेपालमै छ नि हाम्रो होइन, हाम्रो शरीरमा त यहाँ भयो भने म नेपालमै छ, मलाई थाहा छ यो कुरा। जे जे छ तपाईँको चाहिँ तपाईँलाई लाग्छ नेपाल यसरी परिवर्तन हुन्छ भनेर लाग्छ भने त्यो चाहिँ तपाईँले 5 मिनटको सामाजिक सञ्जालमा भिडियोमा तिमीले बोलेर त्यो चाहिँ सेयर गर्दा पनि मान्छेले धेरै चाहिँ मान्छे परिवर्तन हुन्छ होइन, चाहिँ यसरी नै राम्रो परिवर्तन हुन्छ। र तपाईँको बौद्धिक शरीर त्यहाँ नभए पनि तपाईँको नलेज चाहिँ अहिलेको इन्टरनेटको माध्यमबाट, टिकटकको माध्यमबाट, फेसबुकको माध्यमबाट, ट्विटको माध्यमबाट परिवर्तन गर्दा पनि धेरै परिवर्तन हुने हुँदाखेरि कसरी हुन्छ नेपाल बनाउनुमा आफ्नो आफ्नो एउटा चाहिँ महत्त्वपूर्ण रोल चाहिँ खेल्नुहोस्। तपाईँ अब यहाँको कागज लिएपछि नेपालमा भोट पनि हाल्न पाउँदैन, भोट हाल्न नपाएर के भयो त? तपाईँको अधिकांश तपाईँको चाहिँ शाखा सन्तान सब नेपालमै छ, सरसम्पत्ति सबै नेपालमै छ, सबै भाषा बुझ्ने त सब नेपालमै छ। नेपालको समस्या देख्छ भने नेपालको समस्या तपाईँले चाहिँ 5-5 मिनट मात्रै तपाईँले चाहिँ दावा सर जस्तो चाहिँ दिग्गज व्यक्तित्वहरूले जानेको कुरा, अनुभवको कुराहरू यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ महिनामा 5-5 मिनट मात्रै फेसबुकमा बोलेर भिडियो पोस्ट गर्दै गर्दा पनि तपाईँको चाहिँ भएको 5000 साथी मध्येबाट तपाईँको केही नभए पनि 1000 त इन्सपायर हुन्छ नि होइन। 1000 इन्सपायर भयो भने 1000ले अर्को 2-3 जना गर्दा 3-4 हजार इन्सपायर हुन्छ। त्यसो गर्दै गर्दै गर्दा चाहिँ तपाईँको त्यसले चाहिँ एउटा चाहिँ 84मा अथवा चाहिँ त्यसले चाहिँ 89मा चाहिँ एउटा चाहिँ देशमा फड्का मार्नलाई चाहिँ त्यसले ठुलो योगदान पुग्छ भन्ने छ। र अब अन्तिममा चाहिँ म जनता समाजवादी पार्टी नेपालको चाहिँ गएको साउनमा केन्द्रीय सदस्यमा निर्वाचित भएको छु र यो पार्टीको एउटा राष्ट्रिय पार्टीको केन्द्रीय सदस्य भएको नाताले म अहिले अलिकति राष्ट्रिय लेभलको कुरा गर्नु पर्दाखेरि म तपाईँहरूलाई एकदमै सचेत रहनलाई पनि म चाहिँ मेरो अनुरोध गर्न चाहन्छु। अहिले तपाईँको चाहिँ विभिन्न नेपालमा राजा आओ देश बचाओ होइन लगायतको कुराहरू पनि तपाईँ देखिरहनु भएको छ। अस्ति बेल्जियममा मलाई चाहिँ त्यो कार्यक्रममा चाहिँ त्यहाँ मलाई प्रश्नै राखेको थियो, त्यहाँ पनि अन्तर्क्रिया कार्यक्रम थियो, त्यहाँ पनि प्रश्न राख्नुभयो, उहाँहरूले भन्नुभयो इन्टायर टोटल टाइम तपाईँ माथिको स्टेजमा हुनु पऱ्यो र हामीले अब सोध्नु पाउनु पऱ्यो भनेर त्यहाँ सबको राम्रो कार्यक्रम भयो बेल्जियममा, तपाईँले देख्नु भयो होला। मैले सिम्पल के कुरा गरेँ भनेदेखि एउटा छोरा सम्हाल्न नसक्ने मान्छेले देश सम्हाल्छ भन्ने कुरा पत्याउन हामी कतिको मूर्ख त भनेर मैले त्यति कुरा गरिदिएको थिएँ। त्यहाँको साथीहरूले ताली एकदमै राम्रोसँग बजाउनु भयो र उहाँहरूले बुझ्नु पनि भयो। त्यहाँ कति साथीहरू चाहिँ राजाबादीले विश्वास गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहिँ फेरि 3-4 वटा कुराहरू सोध्नुभयो। मैले उहाँहरूलाई एन्सर दिएपछि उहाँहरू एकदम सेटिस्फ्याक्सन भयो हामी भन्ने भयो। उसैको एउटा छोरा छ पारस भन्ने, गाँजा खाएर बेलुका घरमा सुत्नलाई पनि पुग्दैन क्या, सडकमै सुत्छ। उसको एउटा छोरा सम्हाल्न नसक्ने मान्छेले देश सम्हाल्नु भनेको त जोक जस्तो हो नि त होइन। फेरि राजा आऊ देश बचाऊ अरे क्या, राजा आएर चाहिँ के चाहिँ हुने हो देशमा? त्यसको कुनै प्लान त छैन होइन। यस्तो कुराहरूमा यो पनि चाहिँ तपाईँ हामीले चिर्नुपर्ने देख्छ कि होइन। फेरि अर्को कुरा चाहिँ अब अहिले चाहिँ एउटा छ नि, संविधान त आयो तपाईँको हैन, संविधान त आयो, हामी सबैलाई सुहाउँदो खालको संविधान आयो, तर संविधानलाई कार्यान्वयन गर्न चाहिँ तपाईँको दुईटा ऐन चाहिँ रिलिज गर्नुपर्छ, अनि मात्रै त्यो संविधान चाहिँ कार्यान्वयनमा जान्छ। भनेको के हो भन्दा सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन भन्ने हुन्छ क्या। सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन नेपालका ठुला पार्टी बन्नेहरूले तपाईँको दशौं वर्ष हुन लागिसक्यो संविधान आएको, 10 वर्षमा टेक्दैछ। सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन नल्याउनु पछाडि के होला? यो कुरा चाहिँ ठुलो क्वेसन मार्क हुनुपर्छ क्या, ठुलो क्वेसन मार्क। यहाँ हाम्रो फिप्नाको अध्यक्षज्यू हुनुहुन्छ। म चाहन्छु तपाईँहरूको क्युरियोसिटी हुनुपर्छ तपाईँहरूको दिमागमा, किन वाइ सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन किन भन्दाखेरि संविधान यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानै चाहिँ खारेज गर्नु र यो चाहिँ उहाँहरूको इन्ट्रेस्टको विषय होइन भन्ने कुरा प्रष्ट हुन्छ। नभए तपाईँको चाहिँ सङ्घीयता कार्यान्वयन चाहिँ हुन लागि तपाईँको चाहिँ यो चाहिँ संविधान कार्यान्वयनलाई सङ्घीय निजामती ऐन र सङ्घीय शिक्षा ऐन बनाएपछि मात्रै के हुन्छ त, मैले भने जस्तो संविधानले हिङ्स दिन्छ, हिङ्सलाई त्यो कार्यान्वयन ल्याउनलाई ऐन बनाउनु पर्यो, त्यो ऐनलाई चलायमान बनाउनलाई कार्यविधि बनाउनु पर्यो क्या, हैन। अनि यति दफा यति दफा खण्ड क यति क यसमा भएर उपदफामा भएर टेकेर काम लिन्छ भन्ने हुन्छ। अनि त्यसको एउटा निर्देशिका हुन्छ, फेरि त्यो निर्देशिका बनाउनु पर्यो। त्यसो गरेपछि काम गर्ने हो। हेर्नुहोस्, मैले यो सबै कुराहरू नबनाएको भए त तपाईँको चाहिँ म खिच्दै म त कार्य सम्पादन नम्बर वानमा आउँदैन नि त। कार्य सम्पादन नम्बर वानमा आउने कारण चाहिँ ऐन बनाएर गइसकेपछि बेरोजु हुँदैन, हरेक कुरा हुँदैन, सबै कुराहरू चाहिँ नीतिगत रूपमा चल्ने भएकोले र सेवा सही तरिकाले पाउने भएको हुँदाखेरि अहिले चाहिँ तपाईँको राष्ट्रमा एक प्रकारको फेरि हामी पुरानै फर्केर जानुपर्ने हो कि चाहिँ यता हो कि। अनि कतिपयको त के पनि देख्छु भने म चाहिँ अब राजावादीको कुरा तपाईँहरूले चाहिँ सुनिहाल्नु भएको छ, बुझि नै राख्नु भएको छ। त्यो कोही पनि मान्छे 72 वर्ष पछाडि सर्न चाहँदैन, त्यसरी देश अगाडि हामी चाहिँ अगाडि जानै सक्दैन, किन हामी धेरै अगाडि मुभ गरिसक्यौँ। अब फेरि गएर चाहिँ यो निजामती ऐन र शिक्षा ऐन किन रिलिज गर्दैन भनेको कुरामा तपाईँहरू सबै दिग्गज व्यक्तित्वहरू हुन्छ, तपाईँहरू सबै चनाखो बस्नलाई म अनुरोध गर्न चाहन्छु। र तेस्रो कुरा चाहिँ सङ्घीयता नेपालमा महँगो भयो भन्ने कुरा चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ मान्छेले फैलाइराखेको पाउँछ हो। तपाईँहरूलाई पनि त्यही लाग्छ होला, कहिलेकाहीँ सङ्घीयता चाहिँ एकदम महँगो भयो जस्तो लाग्छ होला, कतिजना लाग्छ साथीहरू त्यस्तो लाग्छ होला है। अब म के भन्छु भने एउटा उदाहरण है, खिचीदेम्बा गाउँपालिकाको एउटा चाहिँ सरकार, स्थानीय सरकार प्रमुख तपाईँहरूको भाइ म अगाडि बोल्दैछु। तपाईँको 14 अञ्चल 75 जिल्ला त्यो क्षेत्र त्यो के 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 त्यो त पहिल्यै टन्नै थियो, त्यो त हाम्रो दशरथजीहरूलाई उहाँलाई राम्रोसँग थाहा छ, किन त्यो पञ्चायतकालदेखि खाएर आउनुभयो, उहाँलाई राम्रो थाहा छ। उदाहरणको लागि धेरै टाढा जानै पर्दैन, खिचीदेम्बा गाउँपालिकामा अहिले 9वटा वडा छ, पहिलाको 7वटा गाविस हो। यो पहिला पनि एउटा गाविसको त अब गाविसकोलाई के भन्थ्यो, प्रधानमन्त्री के भन्थ्यो होइन, गाविस अध्यक्ष भन्थ्यो। यो उसको अन्डरमा पनि 9वटा वडा हुँदो रहेछ क्या पहिला होइन, 9वटा वडामा एउटा गाविस हुँदो रहेछ होइन। त्यो गाविसको चाहिँ अब त्यो गाविस अध्यक्ष अथवा एबिसिडी त्यस्तो हुन्थेन होइन। भनेपछि अहिले 7वटा गाविस अध्यक्षको ठाउँमा एउटै मात्र तपाईँको बाई गाविसको चाहिँ अथवा अहिले गाउँपालिका अध्यक्ष भनौँ भनेपछि त 8वटा त न्यूनीकरण भयो नि त होइन, 8वटा त न्यूनीकरण भयो नि त। अनि त्यो बेलाको 64वटा वडा थियो, अहिले जम्मा 9वटा मात्रै वडा छ क्या, 9वटा मात्रै वडा छ नि त। भनेपछि त सेवा लिने मान्छे त के भयो त, घट्यो नि, त्यो त यति धेरै घट्यो कि तपाईँको। तर पनि फेरि चाहिँ यहाँ चाहिँ प्रदेश सरकार तपाईँको चाहिँ महँगो भयो भन्छ, अब उता स्थानीय यता महँगो भयो भन्छ, तर यो चाहिँ सबै हामीलाई भ्रम पराउने कुरा भएकोले तपाईँहरू यहाँ पनि एकदमै सही म्याथमेटिक्स चलाउनको लागि मेरो अनुरोध छ। किनभने युरोप अमेरिका यसपालि बल्ल मलाई चित्त बुझेको चाहिँ हाम्रो आर्जुजी आउँदा गर्दाखेरि केपीजी अमेरिका आउँदाखेरि जुन एउटा चाहिँ पोटेन्सियल, जुन एउटा चाहिँ देशप्रतिको चिन्ता हाम्रो अमेरिकावासीले देखाए, I'm so feel so proud, एकदमै म चाहिँ एकदम गर्व गर्छु। हो, चेतना यसरी आउनुपर्छ। तपाईँले काठमाडौँमा 2 रोपनीमा घर बनाउनु मात्रै तपाईँको चाहिँ जीवन होइन नि त। देशप्रति चिन्ता हुनु, देशको चाहिँ संविधान, देशको चाहिँ ऐन कानुन र देशको जनता र त्यहाँ देश निर्माण र देशको सुशासन र देशलाई अग्रपन्थी रूपमा लानको लागि चिन्तन हुने नै हाम्रो ठुलो मूल उद्देश्य भएको र त्यसको एउटा चाहिँ मियो हामी सब हुनुपर्छ भनेको एउटा प्रतीक पनि जस्तो लाग्छ मलाई होइन। र यसरी हामीले नेताहरूलाई जगजगाउनुपर्छ कि अब अहिले चाहिँ उहाँहरू शोचनीय कुरा भइराखेको छ यति बेला हेर्नुहोस्। अब अहिले देशको चाहिँ तपाईँको दुई ठुलो दल जो तपाईँको चाहिँ भन्ने हो भने एउटा चुम्बक हो, फेरि यहाँ गलत अर्थ नलागोस्, कतिपय साथीहरू काङ्ग्रेसमा आस्था राख्नुहुन्छ, म पनि हिजो 24 वर्ष काङ्ग्रेसमै थिएँ होइन, कतिपय साथीहरू एमालेमा आस्था राख्नुहुन्छ, कोही चाहिँ जसपामा आस्था होला। कुरा त आस्थातिर नजाउँ न, कुरा हामी प्र्याक्टिकल रियालिटीतिर जाउँ होइन। अहिले चाहिँ तपाईँको अहिले यतिखेर देशमा अहिले हामी उलट पलट हुने सम्भावना छ कि जस्तो लाग्छ। यो चाहिँ मलाई तपाईँहरूले मलाई भन्नुभयो अहिले राष्ट्रिय विकास परिषद सदस्य भनेर, म चाहिँ तपाईँहरूको आशीर्वादले होला, सम्भवतः स्थानीय सरकारको प्रमुख एउटै मात्र पहिलोचोटि चाहिँ खिचदेम्बा गाउँपालिकाको नेतृत्व गरेर म चाहिँ राष्ट्रिय विकास परिषद सदस्यमा पुग्यौँ र मैले त्यहाँ चाहिँ लगभग 26-27 दिन चाहिँ बसेर यो सिङ्गो देशको बजेटको चाहिँ योजना तर्जुमामा काम गर्ने अवसर पाएँ। त्यो बेला चाहिँ नेतृत्व चाहिँ प्रचण्डज्यूको थियो र अन्तिममा मैले नै तपाईँको चाहिँ प्रस्तुत गर्ने एकाडेमी होटलमा मैले नै प्रस्तुत गर्ने मौका पाएँ। यो एउटा अवसरको रूपमा थियो। मैले त्यो बजेट बनाउँदाखेरि यो कुरा चाहिँ के लागेन, पहिला मलाई चाहिँ त्यो गाउँपालिका अध्यक्ष मात्रै हुँदा आफूलाई अलिकति म त गाउँपालिका अध्यक्ष, म त यहाँ आउँ गरेर विकास पनि धेरै गर्छु लागेको थियो। पछि मलाई त्यो राष्ट्रिय विकास परिषद सदस्यमा भएर त्यो काम गर्दाखेरि चाहिँ यस्तो डर लाग्यो मलाई। पछि डर किन लाग्यो भन्दाखेरि वीरगन्जको नाकाबाट, वीरगन्ज भन्सारबाट 3 वर्षको ट्रान्सक्रिप्ट भन्छ हामीले होइन, 3 वर्षको चाहिँ ट्रान्सक्रिप्ट हेरेर ट्याक्स कति उठ्छ हेरेर बजेट बनाउनु चाहिँ आकलन गरेर वीरगन्ज, केमातङ्गा, सिलगढी, विराटनगर यसरी गरेर तातोपानी भन्सार सबै भन्सारहरूबाट कति चाहिँ ट्याक्स उठ्ने र राष्ट्रिय लेभलको चाहिँ तपाईँको चाहिँ के अरे कम्पनीहरूबाट कति उठ्ने र चिया पसलदेखि लगायत सानतिनो चाहिँ यो पेन नम्बर भन्छ त्यो सानतिनो चाहिँ रेजिस्टर गरेर त्यहाँबाट कति ट्याक्स उठ्ने भन्दाखेरि साढे तपाईँको चाहिँ 7.75 खर्ब लगभग चाहिँ तपाईँको ट्याक्स उठेको देखियो क्या। त्यो पनि देशमा कुनै त्यस्तो आगजनी नभइकन, काहीँ केही त्यस्तो खालको चाहिँ कोभिड जस्तो महामारी केही नआइकन उठ्यो भने निरन्तर त्यो कम्पनीहरू चल्यो, निरन्तर त्यो भन्सार चल्यो भने चाहिँ 7.75 खर्ब चाहिँ तपाईँको ट्याक्स उठ्ने देखियो। हेर्नुहोस्, तर 14 खर्ब चाहिँ जुन चाहिँ फेरि तपाईँको चाहिँ त्यो देश चलायमान बनाउनलाई विविधमा तपाईँको चाहिँ कर्मचारीले तलब दिनुपर्ने 14 खर्ब क्या। दिमागको बत्ती यस्तो खोल्यो मेरो। अनि प्रत्येक वर्षमा 5 खर्ब 6 खर्ब त हामी त ऋणमा जाँदो रहेछौँ। अनि अब फेरि चाहिँ लगभग 18 खर्बको बजेट बनाउनु पर्छ भनेर हामीलाई निर्देशन आयो। अनि मैले त्यो मत किन राखेँ भने यत्रो किन डबल टेबल किन डाँट्ने हामी, अब 18 खर्बको चाहिँ बजेट बनाएर चाहिँ यत्रो किताब प्रस्तुत गर्नुपर्ने राष्ट्रपतिज्यूबाट, तर एक्चुअलमा भित्र त तपाईँको चाहिँ 8.5 खर्ब पनि चाहिँ ट्याक्स उठ्दैन। अब विदेशबाट तपाईँको 14वटा देशको चाहिँ अनुदान ऋण चाहिँ यति धेरै रहेछ कि नेपाललाई, त्यो चाहिँ अब चाहिँ त्यो ऋण चाहिँ हामीलाई होइन कि उनीहरूले हामीलाई चाहिँ तपाईँको टोटली हाम्रो देशको नाम भनेको सुन्नै नचाहने, उनीहरूले हामीलाई त्यो इङ्गित गरेको मतलब त्यो सूचना पठाएको मेरो ऋण फिर्ताले भनेर पठाएको कुराहरू एउटा देशले 4 चोटि 5 चोटिसम्म पठाएको पाइयो। अब त्यही देशका चाहिँ त्यो 14 15वटा देश जुन शक्तिशाली देश छ त्यसले नै हामीलाई चाहिँ खालि अरेन्ज लिस्टमा राख्यो नि नेपाललाई, होइन कि ऋण दियो अनुदान दियो, तर त्यो अनुदान त फिर्ता भने त्यो ब्याज सुद्धा पनि तिर्न सकेन कि हामीले कि होइन, त्यो सुद्धा पनि तिर्न सकेन भनेपछि देश त्यो हालतमा छ क्या। र पनि तपाईँको चाहिँ उधारो बजेट यस्तो बनाइराखेको छ जुन अहिले 27 खर्ब छन् जुन त्यो देशमा ऋण छ। बच्चा टटक्क जन्मिने बित्तिकै तपाईँको 84,000 लगभग ऋण लाग्छ। अब 85मा फेरि त्यो चाहिँ लगभग 11,000 थप्छ जस्तो लाग्छ। त्यसो गर्दै गर्दा 2089-90मा चाहिँ हामी चाहिँ 1.5 लाखभन्दा माथिको बढी ऋण बोकाउने र बोक्ने हामी एकदमै भागीदारी हुन्छौँ। हामीलाई के लाग्छ भने ए मैले तिर्नुपर्ने ऋण होइन, तर देश चाहिँ लगभग नाजुक अवस्थामा पुऱ्यायौँ। यो नाजुक अवस्थाबाट देश बचाउनको लागि यतिखेर अहिले चाहिँ केपीज्यूको नेतृत्वमा देश हुनुहुन्छ, देश चलाइराखेका छ। मलाई के लाग्छ भने यति बेला चाहिँ तपाईँ हामी जो कोहीलाई देश जिम्मा दिए पनि देश चलाउन सक्ने अवस्थामा छैन। 8 खर्ब चाहिँ जुन पैसा ट्याक्स उठ्छ, 14 खर्ब चाहिँ जुन तपाईँले कर्मचारीको तलब दिनुपर्छ, त्यो ठेक्काको पैसाहरू बाँकी तपाईँको चाहिँ त्यो तपाईँहरूले देख्नुहुन्छ नि, त्यो पुल त बनेको रहन्छ, त्यो पुल त कुहिएर बस्छ, अब उहाँ ठेक्काको पैसा दिन सकेको भए पुल बन्छ त नि। हेर्नुहोस्, उल्टो ठेकदारको पैसा डुबिराखेको छ कि त्यहाँ, होइन? अनि यसरी चाहिँ बल्ल बल्ल यसपालि चाहिँ 23 करोड चाहिँ 23 अर्ब रुपियाँ पैसा छुट्याएको होला। 23 अर्ब चाहिँ त्यो पनि ठेकदारको चाहिँ नयाँ कामको होइन कि पुरानो काम गरिसकेको तिर्नलाई क्याबिनेटले 23 अर्ब रुपियाँ पैसा छुट्याएको। भनेपछि नेपालको टोटल विकास चाहिँ अगाडि जाने पक्षमा छैन। तसर्थ यो राष्ट्रिय लेभलमा कुरा मैले यहाँहरूलाई किनभने आज एकदम दिग्गज व्यक्तित्वज्यूहरू भएकोले तपाईँको चिन्तन चाहिँ राष्ट्रप्रति हुनुपर्छ। गाउँपालिका नगरपालिका भनेको चलिरहन्छ, चलाउँछौँ हामी, होइन? त्यो एकदम मैले तपाईँलाई भने, म छोटो रूपमा मैले भने तपाईँहरूको शिर निहुरिने काम मबाट हुँदैन, ढुक्क हुनुहोस्। मलाई थप साथ सहयोग सल्लाहको चाहिँ तपाईँहरूको अपेक्षा मैले राखेको छु। तपाईँहरूले म्यासेज गरेर यो पनि गर भाइ, त्यो पनि गर भनेर साइनो अनुसारको उमेर अनुसारको तपाईँले मलाई काम गराउनुहोस्, म गर्ने प्रतिबद्ध गर्छु। तर एउटा पार्टीको केन्द्रीय सदस्य भएर चाहिँ यो राष्ट्रिय विकास परिषद सदस्यको नाताले त्यहाँ काम गरेको अनुभवले गर्दा देश नाजुक अवस्थामा छ। यति बेला देशमा सङ्घीयता खारेज गर्ने कि राजा बोलाउने कि कहिले धर्मको नाममा चाहिँ भोट हाल्नुपर्छ भनेर चाहिँ फेरि चाहिँ त्यो कुराहरू पनि आइराखेको छ। कसैले पनि देशको कृषि नीति, पर्यटन नीति, चाहिँ जलस्रोत नीति, सबै कुरा नीति चाहिँ राज्यलाई सुहाउँदो, राज्य निर्माणको लागि, राज्य प्रगतिशीलमा लानको लागि नीति बनाउनुपर्छ भनेर सदनमा बहस भएको कहीँ पनि पाइँदैन। पाउँछ कि खालि चाहिँ लुछा तानी होइन, अब चाहिँ खुट्टा तान्ने र अर्को कुरा चाहिँ तपाईँको चाहिँ कसको मन्त्री बन्ने, को चाहिँ ऊ हुने भन्ने बाहेक हामीले सदनमा बहस गरेको मैले पनि पाएन, तपाईँहरूले पनि पाउनु भएको छैन। तर आन्तरिक रूपमा चाहिँ मैले यो कुरा भन्नुहुन्थ्यो नहुन्थ्यो। 8 अर्ब 8 खर्ब चाहिँ जुन ट्याक्स उठ्छ, 14 खर्ब चाहिँ जुन वार्षिक खर्च हुन्छ, हामी प्रत्येक वर्ष चाहिँ 5-6 खरब चाहिँ हामी चाहिँ नोक्सानमा छौँ। यसको लागि चाहिँ तपाईँ हामीले के गर्नु पऱ्यो भने नेपालमा रेमिटेन्स पठाउँदा पनि होस् चाहे जेसुको कुरा हामीले लिगल तरिकाले पठाइदिनु पऱ्यो कि तपाईँ हामी पनि रिक्समा नपरोस् होइन। लिगल तरिकाले पठाइदिँदा लिगल ट्याक्स, लिगल पैसा माथि कलेक्ट हुन्छ र सही सल्लाह सुझाव चाहिँ दिनको लागि तपाईँ हामी पछि पर्नु भएन। किनभने अमेरिका बसेर फर्केर आएको भन्ने बित्तिकै माथि चाहिँ हामीले वाह बुद्धिजीवी अमेरिकाबाट आएको भन्ने बित्तिकै एकदम हाई एक्सपेक्ट लिनुहुन्छ कि त्यहाँ चाहिँ हामीलाई फेरि जुन एक प्रकारको त्यो सिटिङ गरेर हामीलाई चाहिँ कुरा गरिसकेपछि जुन हाम्रो लेभल, हाम्रो चाहिँ हामीले चाहिँ त्यो प्रस्तुतको लेभल देखेपछि फेरि मन मरेर आउने कुरा पनि भएको हुँदा यहाँहरू सबैले चाहिँ अब धेरै चाहिँ देशप्रति चिन्ता राख्नुपर्ने म चाहिँ यो कुराहरू यहाँ निवेदन गर्न चाहन्छु। आउँदो 84मा अथवा चाहिँ 89मा होस्, सबैको आफ्नो आफ्नो सपना पुरा भइसकेपछि होइन, मर्दाखेरि त्यो काठमाडौँको बिल्डिङ लिएर जाने पनि होइन होइन। म त सिधै भन्छु होइन, मेरो जीवनसाथी मेरो जीवनको सहयात्रा हो। ऊ पहिला जान्छ कि म पहिला जान्छ, आउँदा पनि नाङ्गै आयो, जाँदा पनि नाङ्गै जाने हो होइन। अब छोरामा छोरा, छोरीमा छोरी, सबै कुराहरू ठिक छ, तर बाँकी जीवन चाहिँ अब केही समाजको लागि गरेर जानुपर्छ भन्ने हिसाबले गएको। र यो नेपाल शेर्पा सङ्घ चाहिँ अमेरिकाको शेर्पा सङ्घ चाहिँ तपाईँको सुरुमा यहाँ हामीले चाहिँ यो किदोभित्रबाट धेरै यस्तो कुराहरू गर्दाखेरि किदोभित्र बसेर पनि चाहिँ यस्तो खालको चाहिँ राजनीतिक कुराहरू गर्नु हुँदैन भन्ने हाम्रो अग्रजहरूले आइसकेपछि हामीलाई के लाग्यो भन्दाखेरि होइन, विशुद्ध एउटा चाहिँ शेर्पाहरूलाई चाहिँ राजनीति गर्ने र शेर्पा युवाहरूलाई राजनीतिमा अलिक प्रोत्साहन गर्ने खालको एउटा चाहिँ संस्था पनि चाहिन्छ जो विशुद्ध राजनीति गर्न पाओस् भन्ने हिसाबले चाहिँ हामीले त्यहाँपछि हामी एपिजी, अहिलेको वर्तमान अध्यक्ष एपिजी चाहिँ विशेष गरेर जाङ्गुजी, हामी सबैभन्दा अगाडि प्रथममा चाहिँ निमाजी होइन, जे परे नै म गर्छु भन्ने खालको हिसाबमा छाती फुलाउनु चाहिँ निमाजी हुनुहुन्थ्यो। हामी 6-7 जना लगायत पछि हाम्रो आङछेङजीहरू लगायत हामी साथीहरू जोड्यौँ, हामीले कोसिस गऱ्यौँ। यो चाहिँ शेर्पा सङ्घ जन्माउँदा पनि यहाँ चाहिँ कतिपयले चाहिँ शेर्पा किदुकलाई दुई टुक्रा बनायो, चाहिँ यहाँ चाहिँ अब यो चाहिँ शेर्पा समाज फुटाउने भयो भन्ने खालको विचार विमर्श गर्ने हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो। त्यो बेला पनि मैले भनेकै थिएँ होइन, चाहिँ तपाईँको किदुकले पाएको 501C र यो चाहिँ यसले पाएको 514 चाहिँ अलग अलग छ, यसले काम गर्ने कार्यविधि यसको निर्देशिका अलग अलग भएको हुँदा यसले चाहिँ यस्तो खालको चाहिँ गोम्बु शेर्पाहरू जन्माउँछ, अझ गोम्बु शेर्पाभन्दा बेटर गोम्बु शेर्पाहरू जन्माउँछ। यो शेर्पा सङ्घ चाहिँ तपाईँको एउटा चाहिँ राजनीति गर्ने र यसरी आनन्दले बोल्ने एउटा प्लेटफर्म पनि हो होइन। अब यो ठाउँ नभएको भए आज आङछेङले कार्यक्रमै नचलाउँथ्यो यदि यो ठाउँ नभएको भए होइन। अब चाहिँ किदुकमै चाहिँ बडा फेरि यस्तो खालको प्लेटफर्म पनि नहुन्थ्यो। जुन यो चाहिँ एउटा शेर्पा सङ्घ जन्माएको, शेर्पा सङ्घ जन्माएर 2 वर्षपछि नेपाल गएपछि एउटा शेर्पा सङ्घको एउटा चाहिँ स्टुडेन्ट अथवा शेर्पा सङ्घबाट चाहिँ प्रतिनिधित्व पनि गरेको म मान्छु म आफैलाई चाहिँ होइन। तसर्थ जुन शेर्पा सङ्घले जुन यो कार्यक्रम भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ, यसलाई अझ आउँदो दिनहरूमा हाम्रो नामगेल जङ्गुजी आउनुहुन्छ होला, अरू साथीहरू हुनुहुन्छ। अहिले नेपालभरिमा स्थानीय सरकार प्रमुख शेर्पा 7 जना छ, उहाँहरू आउनुहुँदा यस्तै खालको अन्तर्क्रिया कार्यक्रम राख्नुहोस्, थप सल्लाह सुझाव दिएर पठाउनुहोस्, नोटहरू दिएर पठाउनु, यो काम पनि गर त्यो काम पनि गर भनेर चाहिँ पठाउनुहोस्। मलाई सुझाव पाऊँ, तपाईँहरूले दिएको सुझाव मैले चाहिँ गएर अझै 2 वर्ष बाँकी छ, तपाईँहरूले दिएको सुझाव चाहिँ खिचदेङमा गाउँपालिका र नेपालको चलायमान चाहिँ हरेक काम छ भने चाहिँ त्यो त मैले पुष्टि गरेर त्यो प्रमाणले गरेको कुरा तपाईँले विभिन्न चाहिँ सञ्चार माध्यमबाट तपाईँहरूले पाउने हुने प्रतिबद्धतासहित जुन यो शेर्पा किदुक चाहिँ शेर्पा सङ्घले चाहिँ एउटा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम भएको यसको लागि धेरै धेरै धन्यवाद छ। मैले आफैले चाहिँ अमेरिका बस्दै गर्दा पनि म आफै भिजा लिएर अमेरिका आएर 9 महिनादेखि नै मैले चाहिँ हप्सु जिन्दगी लिएर तपाईँको चाहिँ किदुकमा 5-6 वर्ष काम गरेर हरेक कुराहरू गरेर शेर्पा किदुक आज जुन स्थानमा छ म आफूलाई गर्व लाग्छ। मैले यहाँहरूलाई भन्छु, अस्ति म न्युयोर्कबाट जेएफकेबाट आएँ, जेएफकेबाट ठ्याक्क आएपछि 11:40मा मलाई ल्यान्ड गर्यो र 1 बजी ठ्याक्कै म ज्याक्सन आएपछि मैले मेरो बिनाजुलाई म पहिला घरमा भन्दा पहिला म शेर्पा किदुक जान चाहन्छु भनेर मैले चाहिँ त्यहाँ गएँ र शेर्पा किदुकमा जाँदाखेरि मैले त्यहाँ हाम्रो छङ्बा खम्बाजी दाई लगायत हाम्रो जिबु लामा दाई लगायत मैले त्यहाँ भेटेँ। म चाहिँ आफ्नो घरमा जानुभन्दा पहिला म शेर्पा किदुक छिर्नुको कारण चाहिँ किन थियो भने शेर्पा किदुक आज यहाँ पुऱ्याउँदा पनि सानो आक्षेप चाहिँ मैले खेपेको थिएन होइन, त्यो बेलाको स्मरण कुराहरू धेरै छ। आमा आमा आमु र हाम्रो हाकिमपुरी भन्छौँ हामीले, प्रचलित नाम चाहिँ उहाँको हाकिमपुरी, पहिला हाकिम चाहिँ प्रशासनमा एउटा चाहिँ काम गरेको भएर होइन। उहाँ एक त्यो बेलादेखि नै प्रष्ट वक्ता हुनुहुन्थ्यो। धेरै आक्षेपहरू मैले खेप्नु पर्यो, धेरै कुराहरू गर्नु पर्यो। त्यो चाहिँ सत्यको पक्षमा पछि चाहिँ आएन, तर त्यो शेर्पा कितुक अहिले यहाँ भएको कारणले गर्दाखेरि म चाहिँ पहिला शेर्पा कितुकमा गएर त्यो तिनवटा देवतालाई ढोगेर अनि मात्रै म मेरो चाहिँ फ्यामिली भेट्न जान्छु भनेर हाम्रो वंशीज्यूलाई मैले त्यहाँ नै गाडी रोक्नु लगाएर म गेल्जीजी लगायत हामी त्यहाँभित्र पसेर गयौँ, साथीहरूसँग भेटघाट भयो। त्यसपछि तुरन्त मैले शेर्पा सङ्घलाई म आइपुगेँ है भनेर पनि मैले खबर गरेँ। त्यसपछि मैले चाहिँ आफ्नै चाहिँ साथीहरूसँग मैले चार पाँचजना साथीहरूलाई पनि मैले म्यासेज गरेँ। चाहिँ मैले हाम्रो टुर्को उर्गेन रिन्पोछेज्यूलाई पनि मैले चाहिँ म्यासेज गरेँ। विशेष साथीहरू अग्रजहरू जो बस्दाखेरि उहाँहरू सबैलाई मैले चाहिँ म आइपुगेँ, सर्ट बसाइ छ भनेर म्यासेज गरेँ। यो यस्तो लाग्दो रहेछ कि त्यो शेर्पा कितुक पनि मलाई आफ्नै बच्चा जस्तो लाग्दो रहेछ कि मलाई चाहिँ रेलमा चाहिँ एउटा छोरा एउटा छ, तर शेर्पा कितुक पनि एउटा चाहिँ त्योभित्रको कसरतले आज जुन शेर्पा कितुक एउटा गर्भमा छ त्यहाँ एउटा त्यो अलिक अलग आनन्द फिल हुँदो रहेछ। अनि शेर्पा सङ्घ पनि त्यसै गरेर चाहिँ यहाँ चाहिँ जन्माएको थियो, जुन आज प्लेटफर्म आफैलाई एउटा चाहिँ एउटा यो पनि मलाई चाहिँ एउटा आफ्नै फ्यामिलीभित्र आएको फिल भयो र यो पनि म आफ्नै चाहिँ बच्चाको रूपमा मैले जन्म दिएको रूपमै म एउटा चाहिँ अंश लिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। अध्यक्षज्यूको नेतृत्वमा धेरै गम्बु शेर्पा जन्माउन तपाईँ सफल होस्, तपाईँको इन्टायर टिम साथीहरू सबै सफल होस्। हो, हाम्रो चाहिँ जीवन रहेसम्म सास फेरेसम्म हामीले समाजलाई दिएर नै जाने हो, लिएर जाने केही पनि होइन। यो जुन अवसर दिनुभयो यसको लागि म तपाईँहरू सबैलाई तपाईँहरूको यो अमूल्य समयलाई म सम्मान गर्दै मैले आफ्नो गरेको कामको छोटो प्रगति प्रतिवेदन र समसामयिक नेपालको राजनीतिबारे मैले यति नै राखेँ। र यो पछि हाम्रो सम्भवतः ओपन फोरमले तपाईँहरूले चाहिँ कुरा राख्नुहुन्छ र म ओपनली तपाईँहरूको नोट गरेर ब्याक टु ब्याक चाहिँ तपाईँहरूसँग चाहिँ कम्युनिकेट गर्न पाऊँ भन्ने आशा पनि मेरो छ र तपाईँहरूबाट राम्रो राम्रो कुराहरू सिकेर जाउँ। यसपालि मैले चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूले मलाई गिफ्ट स्वरूप चाहिँ मलाई तपाईँहरूले आइडिया दिएर पठाउनु भन्ने हिसाबले पनि मैले यो आजको यो कार्यक्रमलाई लिएको छु। यति भन्दै मैले अहिले चाहिँ यो मेरो चाहिँ भनाइहरू मेरो प्रगति यहीँ अन्त्य गरेँ र यो फ्लोर पनि ओपन भएको मैले यहाँ आउनु। धन्यवाद।
धन्यवाद। आजका यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख सधैँ नै गम्बु शेर्पाज्यू, उहाँले एकदमै सान्दर्भिक र अहिलेको उहाँको कार्यकालमा भएको कुराहरू र अहिलेका तितो यथार्थ के छ नेपालको राजनीति र केन्द्रीय राजनीतिदेखि उहाँले चाहिँ विविध कुराहरू हामीलाई यहाँ चाहिँ दमदारसँगले उहाँले प्रस्तुत गर्नुभयो। साँच्चै नै उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा पनि उहाँको विगतका कार्यकालहरू के के कसरी बितिरहेको छ। अझै पनि उहाँको 2 वर्ष रहेको कार्यकाल रहेको हामीलाई जानकारी भयो। उहाँको कार्यकाल यसरी नै सफल होस् र फेरि पनि आउने दिनहरूमा गम्बु शेर्पाको चाहिँ राष्ट्रिय स्तरमा एउटा उदाहरणीय व्यक्तित्व भएर मिडियामा हामीले सुन्न पाऊँ। उहाँलाई फेरि पनि मेरो व्यक्तिगत साथै सङ्घको तर्फबाट हार्दिक बधाई साथै अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।